पार्टी किन जयसिंह धामीको बारेमा ल प्रदीप गामीको वक्तव्य हेर्नुहोस्।
कुनै विज्ञप्ति जारी गरेको छैन नि, बोलेको छैन। केपी ओलीको कुनै विज्ञप्ति आएको छैन।
संसदमा त हामीले बोलेका छौँ, 23 गते बैठक बोलाइयो, 29 गतेभित्र पास गर्ने, रातारात पास गर्ने, जबरजस्ती पास गर्ने, मार्शल लगाउने, अनि एउटा मन्त्री गएर माथि रोस्टरमा पढ्ने, तल ताली हान्ने खालको काम गतिविधि गऱ्यौँ भने हामी पनि त्यही संसदमा छौँ। हिजोका मिस्टेकहरूलाई तपाईँ रिपिटेडली लिएर जाने हो भने र अनि आज आफूले गरेको गल्तीलाई जस्टिफाई गर्ने हिजो कुरा उक्काउने हो भने हामी सही ठाउँमा पुग्छौँ? मेरो प्रश्न त्यहाँनिर
जयसिंह धामी जसरी उहाँ ट्विनबाट खस्नुभयो त्यो दुर्भाग्यपूर्ण छ, खसाइएको त्यही त, ठिक छ, खसाइयो, होइन ठिक छ, तर त्यो दुर्भाग्यपूर्ण छ र नेपालको चाहिँ राष्ट्रियताप्रति गम्भीर चाहिँ यो एउटा वास्तवमा यो संवेदनशील र एउटा हमला नै हो।
खस्नु भएको खसाइएको छ, यति बोल्ने हिम्मत गर्नुहोस्, खसाइएको यति बोल्ने हिम्मत गर्नु।
त्यो विषयमा त अनि भारत सरकारसँग आजसम्म धारणै माग गरेन नि त। अब भारतको चाहिँ नि के भनिदियो भने नेपाल हेर्ने चाहिँ उसले नेपालको डेस्क हेर्ने प्रमुखले भनिदिइसक्यो त, यसबारेमा नेपाल सरकारले हामीलाई केही कुरै राखेको छैन।
थाहै छैन। संसदमा बैठक राख्नु पर्दैन केपी शर्मा ओलीले पहिला आफ्नो पार्टीको धारणा एमसीको बारेमा के हो भन्ने कुरा उहाँले संसदमा जनाउदिने भन्दा पहिला बैठक त राख्नु होला त। आज यदि यही जयसिंह धामीको जुन नियत हो दुर्भाग्यपूर्ण, त्यो जापानको नागरिक, चिनको नागरिक, अमेरिकाको नागरिक, बेलायतको नागरिक, फ्रान्सको नागरिक भएको के हुन्थ्यो?
जनतालाई काउन्टर गर्ने होइन, राज्यले जनतालाई काउन्टर गर्नुहुन्न, जनतालाई चाहिँ वास्तवमा चाहिँ बुझाउने हो।
दुवैजना डाक्टर साहबहरूलाई सुनौलो नेपालमा स्वागत छ।
धन्यवाद, नमस्कार।
नमस्कार, धन्यवाद।
म डाक्टर गोविन्द गुरागाईबाटै सुरु गर्छु।
हजुर,
यो नेकपा एमाले अहिले जुन विभाजन भयो, तपाईँ अब एउटा राजनीति शास्त्रको प्रोफेसर पनि हुनुहुन्छ, यसलाई चाहिँ कसरी लिनुभयो?
राष्ट्रिय राजनीतिमा वास्तवमा एमाले मात्रै होइन, कुनै पनि पार्टीको विभाजन नेपाली जनताको समृद्धिको आकाङ्क्षा र सपना को विरुद्धमा नै हुन्छ। त्यसमा पनि नेकपा एमाले पनि नेपालको एउटा राष्ट्रिय शक्ति र वास्तवमा प्रमुख शक्तिको रूपमा स्थापित यो विगतको संसदीय निर्वाचन पछि आएर नेपालको राष्ट्रिय राजनीतिमा नेपाल कम्युनिस्ट पार्टीको रूपमा जसरी माओवादीसँग कार्यगत एकता हुँदै पार्टी एकीकरणसम्म आइपुगेको थियो, त्यति बेलासम्म सारा नेपाली जनताको वास्तवमा राजनीतिक स्थिरताको सन्देश र जुन राजनीतिक स्थिरताको सपना नेपाली जनताले धेरै वर्षदेखि व्यग्रतापूर्वक प्रतीक्षा गरिरहेको त्यो विषय थियो कि राजनीतिक स्थिरता, राजनीतिक स्थिरता बिना शान्ति समृद्धिको कुरा चाहिँ नि सम्भव छैन भनेर नेपाली जनताको सारा चाहिँ नि आकाङ्क्षा, आग्रह, राजनीतिक दलप्रति, नेताहरूप्रतिको आशा र भरोसा पनि त्यसैमा सन्निहित थियो। तर दुर्भाग्य नेपाली चाहिँ राष्ट्रिय राजनीतिबाट नेपाली राजनीतिमा यो नेकपाको विभाजन, नेकपाबाट चाहिँ नि सर्वोच्च अदालतको, सम्मानित सर्वोच्च अदालतको फैसलापछि एमाले र माओवादी केन्द्र अलग अलग अस्तित्व पूर्व अवस्थामा फर्किएको अवस्था, त्यति हुँदाहुँदै पनि वास्तवमा कार्यगत एकताको सम्भावना थियो। हुन त उहाँहरूको बीच एकता नै सम्भव थियो सम्मानित सर्वोच्च अदालतको फैसला अनुसार, त त्यतातिर गएन, उहाँहरूबाट त्यो प्रयत्न भएन वा हुन सकेन या हुँदै गर्दा पनि सम्भव भएन।
जस्तो यो नेकपाको विभाजन चाहिँ अलि पुरानो पनि भइसक्यो, अहिले चाहिँ एमालेको विभाजन चाहिँ अलि ताजा भएको हुनाले यी दुई पक्षहरू माधव कुमार नेपाल र ओली पक्ष अहिले जसरी विभाजनमा एकीकृत समाजवादी र एमालेको रूपमा स्थापित छन्, यसमा चाहिँ हाम्रो अब केपी ओली अहिलेको एमाले पक्षको सांसद पनि हुनुहुन्छ, यसमा चाहिँ ठ्याक्कै दोष चाहिँ कसको देख्नुहुन्छ?
एमाले हो होइन, दोष ठ्याक्कै म्याथमेटिकल्ली ए स्क्वायर, अब A plus B whole square चाहिँ नि is equal to A square plus twice A plus B square भने जस्तो पोलिटिक्समा हुन्न।
तर एउटा अलिकति बढी चाहिँ
बढी दोष चाहिँ म केपी ओलीकै देख्छु, किनभने जो संस्थापनमा हुनुहुन्छ, जो जिम्मेवार हुनुहुन्छ, जो कार्यकारी चाहिँ नि अध्यक्ष हुनुहुन्थ्यो, जो प्रधानमन्त्री हुनुहुन्थ्यो, जसको नेतृत्वमा सारा चाहिँ नि एमाले पार्टी मात्रै थिएन, मुलुक पनि थियो, होइन? त्यसले गर्दा उहाँको चाहिँ छाती अलि बढी खुल्ला र सहृदय हुन सकेको थियो भने यद्यपि अरू पक्ष को पनि दोष हुन सक्छ, भयो होला थियो, होइन? तर पनि त्यति हुँदाहुँदै पनि वास्तवमा जिम्मेवार भनेको घरमुलीकै हुन्छ कि, जिम्मेवारी भनेको घरमुलीकै हुन्छ र सबैभन्दा बढी श्रेय पनि घरमुलीले नै प्राप्त गर्ने हो। जसरी त्योभन्दा अघिल्लो चुनाव केपी ओलीको नामबाट मतदाताहरू बढी आकर्षित भए भन्ने सन्देश जति यथार्थ थियो, त्यति नै यथार्थ पार्टी विभाजनमा पनि उहाँमाथि अब्जस जान्छ, त्यो स्वाभाविक रूपमा जान्छ।
किनभने त्यो उहाँले जति सहृदय हुनुपर्थ्यो, जति चाहिँ नि भन्ने छ नि राजनीतिमा चाहिँ के छ भने कतिपय कुरा चाहिँ अब पार्टीभित्रलाई व्यवस्थापनको समस्या त्यो नै हो वास्तवमा त्यो। अब माधव नेपाल तुलनात्मक रूपमा हेर्ने हो भने माधव नेपाललाई नेपालको राष्ट्रिय राजनीतिमा अलि शालीन राजनीतिज्ञको रूपमा पनि लिन्छन्, लिने गरिन्छ कि अब म पनि लिन्छु, अरूले पनि लेलान्, धेरै लिन्छन् भन्ने कुरा त्यो
जस्तो तपाईँलाई यहीँ रोकेँ, अब हाम्रो डाक्टर साहब नेकपा एमालेको सांसद पनि हुनुहुन्छ, अब तपाईँहरूले एकता जोगाउन सक्नु भएन, तपाईँहरू पनि कुनै हिसाबले एउटा गुटको प्रतिनिधित्व गर्नुभयो, एउटा गुटलाई उकास्नपट्टि लाग्नुभयो।
हो।
अहिलेको विभाजनमा चाहिँ तपाईँले चाहिँ कसको दोष देख्नुहुन्छ?
मलाई के लाग्छ भने हाम्रो पार्टीको विभाजन सैद्धान्तिक, वैचारिक, कार्यक्रम राजनीतिक आधारमा भएको होइन। नेताहरूको इगोको आधारमा विभाजनमा जानु दुर्भाग्य थियो र विभाजन पनि भएको होइन, चोइटिएको भन्ने शब्द हामीले प्रयोग गर्न चाहन्छौँ। किनभने पार्टीको एउटा केही हिस्सा हामी नेकपा एमालेमा बस्दैनौँ भनेर बाहिरिएको अवस्था देखिन्छ। अब यसको घटनाक्रम र पृष्ठभूमि लामो छ। नेपालको राजनीतिक दलहरूको विभाजनको इतिहास तपाईँले हेर्नुभयो भने सम्भवतः सबै दलहरूको विभाजनको इतिहास अध्ययन गर्नुभयो भने कोही पनि राजनीतिक कार्यक्रम आधारमा फुटेका देखिँदैन, ती व्यक्तिगत इगोको आधारमा फुटेको देखिन्छ। जस्तै 59 सालमा नेपाली काङ्ग्रेसभित्र भएको दुर्भाग्यपूर्ण स्थिति भन्नुहोस्, 54 सालमा नेकपा एमालेभित्र देखिएको दुर्भाग्यपूर्ण स्थिति भन्नुहोस्, अहिले नेकपा एमाले सामना गरिएको एउटा दुर्भाग्यपूर्ण स्थिति भन्नुहोस्, सबै फुटका पछाडिका कारण के हुन् भने व्यक्तिगत इगो, अहम र एक्लै अर्कालाई अस्वीकार गर्ने परिपाटी जुन चलन चलेको छ त्यसबाट फुटतर मान्छेहरू अगाडि बढेको देखिन्छ। नेकपा एमालेलाई विभाजन गर्नु कसैका लागि आवश्यक थियो। यद्यपि यसो भनिरहँदाखेरि हामीले वातावरण तय नगरेको भए विभाजन हुने थिएन, प्राइमेरी फ्याक्टर फेरि हामी आफै होला। तर नेकपा एमाले नेपालको राजनीतिमा एउटा सङ्गठित सुव्यवस्थित राजनीतिक दल भएको कारणले गर्दाखेरि र कम्युनिस्ट पार्टीहरू विश्वबाटै समाप्त भयो भनेर एउटा हावा पिटिरहेको बेलामा नेपालमा जनताको बिचमा लोकप्रिय भएको कम्युनिस्ट पार्टी राखिराख्नुहुन्न भन्ने मान्यता त जसले कम्युनिस्ट पार्टीको विरुद्धमा हमला गरिरहेका छन् त्यसलाई त लागेकै थियो होला नि। ती शक्तिहरूले कहिलेकाहीँ हाम्रो पार्टीभित्रका अवसरवादहरूलाई प्रयोग गरिदिन्छन् र ती अवसरवादहरू सुरुमा चाहिँ व्यक्तिगत कुण्ठा, आक्रोशबाट अगाडि बढ्छन् र त्यसलाई कार्यकर्ता झुलाउनका लागि, भुलाउनका लागि सैद्धान्तिक लेपन दिने चलन छ। अझ कम्युनिस्ट पार्टीमा त रमाइलो छ, पार्टी जत्रोसुकै होस्, ठुलो होस् कि सानो होस् मतलब भएन, भोट जतिसुकै आउनु मतलब भएन, तर त्यो पार्टीको आजीवन अध्यक्ष र महासचिव भइराख्न पर्यो। जस्तो उदाहरणको लागि मोहन विक्रम सिंह 87 वर्षको उमेर, म हाइली रेस्पेक्ट पनि गर्छु, पार्टीको महामन्त्री भनेर मसाल भन्ने पार्टी लिएर बसेको हुनुहुन्छ, कसैले चुइँ गरेर कारवाही गरेर फालिदिइहाल्छ। नारायणमान बिजुक्से 84 वर्षको हुनुभयो, यत्रो अब उमेरमा आराम गरेर बस्नुपर्ने, अलिअलि आयु लम्बाउनु पर्ने मान्छे अहिले पनि नेमकिबा भन्नुभएको छ, एउटा झुन्डा लिनुभएको छ, त्यहाँ अरू मान्छे नभए जस्तो गरी त्यसको महामन्त्री अध्यक्ष भइराख्नु भएको छ।
वृद्धावस्था
पुष्पकमल दाहालको त कुरै गर्न परेन, म 40 वर्षसम्म कुनै पनि वैधानिक फोरमबाट उहाँ नेता बन्नुभएको छैन। 40 वर्षसम्म एक ढङ्गबाट जहिले पनि उहाँ आफूलाई स्वघोषित अध्यक्ष घोषणा गर्दै हिँड्नुभएको छ। त्यसबाट मोहन वैद्य एउटा सानो झुन्डा लिनुभएको छ, त्यहाँ महामन्त्री भइराख्नु भएकै छ। सिपी मैनाली यत्रै लिनुभएको छ, महामन्त्री भइराख्नु भएको छ। अब माधव नेपाललाई पनि के लाग्यो होला भने नेकपा एमाले चाहिँ आन्तरिक लोकतन्त्रको अभ्यास गर्यो। त्यो अभ्यासपछि 15 वर्षको महासचिव माधव नेपाल हट्नुभयो, किनभने उहाँले भोलिन्टियरली के पऱ्यो होइन, उहाँले परिस्थितिको विश्लेषण गरेर अब नेकपा एमाले प्रत्यक्ष निर्वाचनमा जान्छ, त्यहाँ कार्यकर्ताको बिचबाट अनुमोदित हुने कुरा चुनौतीपूर्ण छ भनेर उहाँले आठौँमा छोड्नुभयो, नौमा फेरि प्रतिस्पर्धा गर्नुभयो, त्यहाँबाट पराजित हुनुभयो। र अब उहाँलाई के लाग्यो भने नेकपा एमालेभित्र मैले नेतृत्व दिने कुरा सम्भव छैन, त्यसकारण अब म पनि किन चित्र के अरे मोहन विक्रमभन्दा फरक हुने, किन पुष्पकमल दाहालभन्दा फरक हुने, किन वैद्यभन्दा फरक हुने, एउटा पार्टी लिइरहेको छु, नेता भइरहेको छु भन्नुभयो। अब उहाँलाई हाम्रो हार्दिक शुभकामना छ। त्यसकारण मैले निष्कर्ष के निकाल्न खोजेको भने नेपालको दल विभाजन, अहिलेको नेकपा एमालेको विभाजन, यो सैद्धान्तिक राजनीतिक कार्यक्रम, जनताको जीवनस्तर, राष्ट्रियता कुनै कुरालाई केन्द्रमा राखेर भएको होइन, नितान्त इगोको आधारमा भएको र इगोको विभाजनले सही निष्कर्ष कहिले पनि निकाल्दैन।
डाक्टर साहब, उहाँले भनेको जुन व्यक्तिगत रूपमा चाहिँ आजीवन नेतृत्व लिने लोभका कारण नै माधव नेपालले पार्टी फुटाएर जानुभएको हो।
होइन, यसो छ, मतलब राजनीतिमा महत्त्वाकांक्षा त्यति अस्वाभाविक पनि देखिएन नेपालको राष्ट्रिय राजनीतिमा होइन। नेपालमा मात्रै नभएर अन्यत्र इन्टरनेसनली हेर्दा पनि कतिपय मुलुकको कन्टेक्स्टमा देखिन्छ। यद्यपि त्यसलाई त्यसरी नै मैले बुझ्दिनँ। त्यो चाहिँ के हो भने मैले अघि सङ्केत पनि गरिसकेँ कि घर फुट्न लाग्यो, दाजुभाइ फुट्न लागे, घरमा छोराहरू चाहिँ विभाजित हुन लागे, चाहे चोटी हुन् चाहे विभाजित हुन् होइन, कुरा चाहिँ दुःखदायी नै हुन्छ परिणाम। घर भाँडिन्छ नि त, त्यसले भाँड्छ। त त्यसमा चाहिँ के हुन्छ भने घरमुलीले बढी वास्तवमा चाहिँ के छ भने एड्रेस गर्न सक्नु पर्थ्यो भन्ने कुरा नै यो चाहिँ नि बढी सान्दर्भिक प्रश्न हो होइन, यसको चाहिँ नि समाधान हो भन्ने मलाई लाग्छ। र नेकपा एमाले पनि अब त्यो चिरकाल पर्यन्तसम्म नेतृत्वको रूपमा रहिरहनुपर्छ भन्ने एउटा अभ्यास, एउटा मनसा, एउटा चाहिँ परिकल्पना, एउटा सपना त्यो कसैको होला, हुन सक्ला। तर पनि अब त्यो मैले त्यसलाई त्यो रूपमा लिइनँ। त्यसलाई कुन रूपमा लिएँ भने उहाँहरूको चाहिँ पहिले चाहिँ अब नेकपा एमाले भनेर जसरी सम्मानित सर्वोच्च अदालतको फैसलापछि माओवादी केन्द्र र एमाले अलग अलग भइसक्यो, अब त्यसलाई इन्ट्याक्ट राख्न चाहिँ के गर्नु पर्थ्यो भन्ने कुरा धेरै इस्यु उठे। अब त्यहाँ उठेको हामीले बाहिर पर्यवेक्षकीय हिसाबले हेर्दाखेरि के देखिन्थ्यो भने अब वास्तवमा त्यो जिम्मेवारीको प्रश्न त्यहाँ खड्किएको हुन्थ्यो होइन। अब माधव नेपाल पक्षलाई अलिकति चाहिँ एड्रेस नगरे हो कि, अलि वास्ता कम गरे हो कि, अलि चाहिँ पाखा पार्ने प्रयत्न हो कि, अलि त्यहाँ बलमिचाइ देखिएको हो कि भन्ने यिनै कुरा नै हो, हामीले देखिया तिनै हो। यदि त्यो थियो भने त्यसलाई चाहिँ समाधान तर्फ अगाडि लगेको थियो भने केपी ओलीले त्यसलाई इन्ट्याक्ट राख्न सक्नु भएको थियो भने र त्यसलाई एड्रेस गर्नु भएको थियो भने उहाँहरूकै पार्टी बलियो हुन्थ्यो र उहाँहरूकै पार्टी बलियो हुँदा वास्तवमा देशलाई पनि कन्ट्रिब्युसन हुन्थ्यो, के अरे सशक्त प्रतिस्पर्धा हुन्थ्यो आगामी निर्वाचनमा। मलाई लाग्छ पार्टी एमाले चाहिँ कस्तो पनि शक्तिशाली सङ्गठन भएको पार्टी हो एमाले। त्यो पार्टी विभाजन हुनु भनेको यो चाहिँ एमालेका लागि मात्रै दुःखद छैन, यो चाहिँ आम नेपालीहरूका लागि दुःखद छ र नेपालको राष्ट्रिय राजनीतिका लागि दुःखद छ। मान्यजीले भनिसक्नु भएको छ कि वास्तवमा काङ्ग्रेसको विभाजनले पनि मुलुकलाई अथवा चाहिँ नेपालको राष्ट्रिय राजनीतिलाई अब यस्ता चाहिँ तिता अनुभवहरू नेपालको राष्ट्रिय राजनीतिले पनि बेहोरेको छ, अनुभव गरेको छ होइन। त्यसबाट पार्टी स्वयंलाई त घाटा हुने कुरा छँदैछ, नोक्सानी र क्षतिको कुरा छँदैछ, तर वास्तवमा राष्ट्रिय राजनीतिमा मुलुकलाई पनि, मुलुकको एउटा समृद्धि र शान्तिलाई पनि यसले चाहिँ बाधा पार्छ, यो चाहिँ पछि धकेलिन्छ। अब नेपालको राष्ट्रिय राजनीतिमा 10-20 वर्षपछि धकेलिएको अवस्था देख्छु कि म अहिले देख्छ। नेतृत्वको सङ्कट अझै पनि देखिन्छ, काङ्ग्रेसमा पनि अझै पनि पुस्तान्तरणको प्रश्न व्यापक रूपमा उठिरहेको छ, तर पनि पुस्तान्तरण अति प्रसव रूपमा अहिलेको अवस्थाबाट हेर्न सकिन्छ। पुस्तान्तरण त्यति सहज रूपमा भइरहने सङ्केत देखिएको छैन होइन। भनेपछि अब नेकपा एमालेमा पनि जतिसुकै भए पनि अब हुने अध्यक्ष भनेको केपी शर्मा ओली नै देखिन्छ। अहिले मलाई लाग्छ त्यही नै उहाँ नै हुनुहुन्छ, उहाँले पनि मार्ग प्रशस्त गरिहाल्नुहुन्छ भन्ने सङ्केत अहिलेसम्म देखिएको छैन र उहाँहरूको 70 वर्षे बार पनि त्यो संशोधन हुन्छ र अन्तिममा केपी ओली नै अध्यक्ष हुनुहुन्छ। र त्यहाँ पनि चाहिँ जसले आफ्नो चाहिँ नेतृत्व विकास देखेको छ, अब महासचिव भए अथवा चाहिँ पार्टी स्थायी समितिमा केन्द्रीय कमिटीमा धेरै वर्षसम्म बसियो, नेतृत्व गरियो, अब पार्टीमा चाहिँ महासचिव हुने, महासचिव भइसकेकाहरू अध्यक्ष हुने, उपाध्यक्ष भइसकेकाहरू अध्यक्ष हुने, त्यो पनि अहिले म देख्दिनँ। भने त्यो अहिले म जसरी देख्दिनँ, काङ्ग्रेसमा पुस्तान्तरण सहज रूपमा भइरहने सङ्केत देख्दिनँ म भनिरहेको छु र एमालेमा पनि देख्दिनँ, देखिरहेको छैन भनिरहेको छु। यो राष्ट्रिय राजनीतिको लागि दुर्भाग्यपूर्ण छ।
अब यो त अब यो पार्टी विभाजनको कुरा भयो। अब नयाँ सरकार पनि गठन भएको लगभग 2 महिना हुन लाग्यो, नयाँ सरकार विस्तार हुन सकेको छैन। अब यता हाम्रो मान्यज्यूलाई नै सोध्छु यो प्रश्न, 2 महिनासम्म सरकार विस्तार हुन नसक्नुको कारण चाहिँ के देख्नुहुन्छ तपाईँ?
म एउटा क्विकली अलिक उहाँदेखि भनेको एउटा प्रश्नमा रेस्पोन्स गर्न चाहन्छु। धेरै मान्छेले के भन्छ भने घरमुली भएपछि सबै कुरा व्यवस्थापन गर्नुपर्छ, प्र्याक्टिकल्ली हो। तर कहिलेकाहीँ घरमा यस्ता उदण्ड छोराहरू निस्किन्छन्, बाबुआमा कसैलाई स्वीकार गर्दैन, पछाडिबाट छुरा हान्छन्, अनि घरको बाउले चाहिँ के गर्नु, के छ त्यसको उपाय? अनि कतिपय यस्ता छोराहरू हुन्छन्, बाबुआमा जहाँसुकै जाउँ जोसुकै जहाँसुकै जाउँ घरमा आगो लगाएर हिँड्ने पनि देखिन्छ। कहिलेकाहीँ त्यो अलिकति मेन्टल प्रब्लम पनि हुन्छ, भनेको मतलब त्यसलाई अन्यथा नलिनु होला। किनभने राजनीतिमा कोही मान्छेहरू आक्रोशित भएर उत्तेजित भएर असान्दर्भिक कुराहरू गरेर ल त घर मुलियोस् मिलाइ कि मिलाइ भनेर अनि केपीले चाहिँ कसरी मिलाउनु? मिलाउनु त सिस्टम होला नि, विधि होला नि। पुस्तान्तरण पनि, घरको पुस्तान्तरण पनि त एउटा विधिबाट हुन्छ। तपाईँको घरबाट तपाईँको काँधमा जिम्मेवारी आउने कुरा त एउटा विधिबाट नै आउँछ नि। तपाईँको बुवा बिरामी भएर नसकेको अवस्थामा हस्तान्तरण गर्नु होला, या बाइक अब अनफर्चुनेटली केही भएर हस्तान्तरण। तर यहाँ के बुझिँदैन भने घर मूल्य सम्हाल्नुपर्छ, सम्हाल्नुपर्छ भने चाहिँ के हो?
के हो डाक्टर साहब?
व्यवस्थापन गर्न प्रयास गर्ने, तर कस्ता छोराहरू निस्किन्छ कहिले उदण्ड भने कि त्यो बाबुलाई पछाडि गएर छुरी हानिदिइहाल्ने र छिटो छिटो घर कब्जा गर्न खोज्ने खालका समाजमा देखेको घटना हो। त्यस कारण यो व्यवहारिक पक्षतिर नजाउँ। अब म तपाईँको अर्को प्रश्नमा आउँछु। यो गठबन्धन जनताप्रति जवाफदेही जिम्मेवार भएर हुनुपर्ने आवश्यकता ठाउँमा छैन, किनभने तपाईँ कहाँबाट उत्पन्न हुनुभएको त्यो चाहिँ महत्त्वपूर्ण कुरा। यो जनादेशबाट सरकार जनताले काङ्ग्रेसलाई अरू गठबन्धनलाई सरकार चलाउन दिएको मतादेशबाट आएको भएदेखि स्वाभाविक रूपमा जनताप्रति उत्तरदायित्व बन्थ्यो, कर्तव्य ठान्थ्यो होला। तर यो त बिल्कुल श्रीमान 5 प्रति बढी उत्तरदायी भन्नुपर्छ जनताप्रति भन्दा। त्यसकारण ठिक छ, त्यसमा हाम्रा कमी कमजोरी हामी रियलाइज गरौँला, केही छैन।
श्रीमान 5मा पुर्याउन त फेरि तपाईँहरू उत्तरदायी हुनुहुन्छ।
त्यस कारणले यो सरकार जनताप्रति उत्तरदायी नभएको कारणले यसलाई छिटो एक्सपान्ड गर्नुपर्ने, मन्त्रीमण्डल विस्तार गर्नुपर्ने, जनताको समस्यालाई छिटोभन्दा छिटो सम्बोधन गर्नुपर्ने ठाउँमै यो पुग्दैन, किनभने उसको उत्पत्ति नै गलत तरिकाबाट भएको छ। तपाईँ सुन्तला रोपेर बेलाउती फल्छ र कोदो रोपेर धान फलाउनुहुन्छ र जे रोप्नु हो त्यही फल्छ। त्यस कारण अहिले भएको त्यही होइन भने तपाईँ कल्पना गर्नुहोस्, आज 2 महिना भयो, कोभिडको यत्रो प्रकोप छ, विद्यार्थीहरू पढ्नु नपाएको स्थिति छ, अफगानिस्तानमा त्यत्रो नेपालीहरूको समस्या भयो, जनताले ल्याइयो, अन्तर्राष्ट्रिय रूपमा यस्ता घटनाहरू घटेका छन्, परराष्ट्र मन्त्री हुनुहुन्न, शिक्षा मन्त्री हुनुहुन्न, कुनै मन्त्री हुनुहुन्न, अघिल्लो सरकारले ल्याएका विकास निर्माणका सबै योजनाहरू बन्द गरिदिनु भनेर चिठी लेखेर पठाइसक्नुभयो तल। भनेपछि उहाँ कस्तो सरकार दिँदै हुनुहुन्छ भन्ने कुरा उहाँले जवाफ दिनुला। संसद खुल्दैछ 23 गते, हामी त्यसको जवाफ त मागिनेछौँ। अब जहाँसम्म सरकारको विस्तार कुरा छ, के छ भने यो बाटामा केपी ओलीका विरुद्ध एक ठाउँमा आएको गठबन्धन नहो, यो कुनै सैद्धान्तिक कार्यक्रममा भिन्न मत राखेर आएको हो र केपी ओलीका विरुद्ध जोडिएका टाउकाहरू हुन् र ती टाउका सबै स्वार्थमा जोडिएका छन्। र फेरि यस्ता अस्थिर पात्र छन्, त्यहाँ दुई तिनवटा पात्र मैले यसो हेर्छु नेपालको राजनीतिमा, जसलाई आफ्नो पार्टी कहाँ पुग्छ कहिल्यै मतलब छैन, जसलाई राजनीतिमा आफ्नो भूमिका के भन्ने कुराप्रति त्यति चिन्ता धेरै छैन, तर एउटा चिन्ता छ के भने म सधैँ डाइनामिक पर्सनालिटी हो भनेर एकले अर्कालाई उचालेर राजनीतिलाई अस्थिरता सिर्जना गर्ने र त्यो अस्थिरताभित्र आफ्नो भूमिका क्रिएट गर्ने अथवा रोल क्रिएट गर्ने र रोल प्ले जस्तो देखाएर पार्टी सकिएको थाहा छैन, तर नेपालको राष्ट्रिय राजनीतिमा डाइनामिक पात्र बनाएको छ, बेलुका एउटा गरेको छ, भोलिपल्ट एउटा गरेको छ, अहिले अर्कालाई समातेको छ, अर्कालाई समातेको, त्यस्ता खालका पात्रहरू बोकेर बिचरा शेरबहादुरजीले कसरी त्यो मन्त्रीमण्डल विस्तार गर्न सक्नुहुन्छ? अहिले परेको समस्या त्यही हो। अस्ति मैले सुन्दै थिएँ, कहाँ गएर मन्त्रीमण्डल विस्तार रोकियो भने भौतिक मन्त्रालयमा कुरो मिलेन अरे। भनेपछि तपाईँको हेर्नुहोस् त हालत कहाँ रहेछ आज देशको हाम्रो अवस्था। जनता यस्तो अवस्थामा हुनुहुन्छ, कठिन अवस्थामा हुनुहुन्छ, कठिन अवस्थाको सङ्घर्ष गरिरहेको छ, बाढी पहिरो गएको छ, तहस नहस भएको छ सडकहरू, तर आज गठबन्धन के भन्दैछ भने भौतिक मन्त्रालयमा कसको मन्त्री बनाउने भनेर लडाइँ झगडा गरेपछि यो गठबन्धन जनताप्रति उत्तरदायी छ भनेर हामीले बुझ्न सकिन्छ र? त्यस कारण यसबाट हाम्रो धेरै अपेक्षा छैन।
डाक्टर साहब, जस्तो उहाँले भन्नुभयो यो चाहिँ परमादेशबाट बनेको सरकार जनताप्रति उत्तरदायी छैन भनेर, त्यही उहाँले भने जस्तै यो सरकार चाहिँ जनताप्रति उत्तरदायी नभएकै हो त?
होइन, यसो आदेश, जनादेश र परमादेश भन्ने कुरा पनि यो ठुलो कुरा भएन, किन जनादेशको विरुद्धमा निर्णय भएपछि परमादेश त स्वाभाविक रूपमा आउँछ होइन।
आवश्यकता भयो, आवश्यकता भयो।
किनभने जनादेश नेकपा एमालेलाई, नेकपालाई थियो, नेकपा विभाजन भयो, नेकपा एमाले भयो, एमाले सरकार चलाइरहेको थियो, एमाले पनि विवादित भएर सरकार नचलाउन सक्ने अवस्था आएर उसको पनि विरुद्धमा बहुमत प्राप्त भइसकेपछि अथवा चाहिँ त्यो पटक पटक चाहिँ जनताले निर्वाचित गरेको प्रतिनिधि सभालाई विघटनमा लगिसकेपछि विघटन मात्रै उपाय थिएन, अचुक अस्त्र थिएन। संविधान त संविधानका चाहिँ पुरै अभ्यास का धेरै चरणहरू थिए हैन। संविधान संसद विघटन नै समाधान थिएन कि वास्तवमा नेपालको कन्टेक्स्टमा अहिले संविधानको निर्माण कसरी भएको छ भने सम्भव भएसम्मका प्रयत्नहरू गरेर भर्छ सारा सम्पूर्ण प्रयत्नहरू गरेर संसदलाई विघटनबाट बचाइयोस्, विघटनमा नपुगोस्। जसरी अघिल्ला अभ्यासहरू थिए, त्योभन्दा अगाडिका नेपालका चाहिँ राष्ट्रिय राजनीतिमा धेरै चाहिँ यस्ता चाहिँ अभ्यासहरू थिए, तिता मिठा धेरै अभ्यासहरू भए कि प्रतिनिधि सभाले कार्यकाल पुरा नगरिकन एउटा सनकको भरमा विघटन हुने र चुनावमा अरबौँ रुपियाँको क्षति हुने, खर्च गर्ने र त्यसबाट खासै परिणाम नआउने र त्यसपछिको परिणामले पनि हङ पार्लियामेन्ट सिर्जना गर्ने हुन सक्ने, यस्ता कुराले गर्दा पटक पटक राजनीतिक अस्थिरताको शिकारले गर्दा नेपालको वास्तवमा चाहिँ साधन स्रोतको दहन पनि भयो, नेपाली जनताले स्थिरता र शान्ति समृद्धिको सपना पनि त्यसै अधुरो रह्यो र त्यस्तो अवस्थामा पनि पटक पटक विभाजनमा जानु यो दुर्भाग्यपूर्ण थियो। अब पटक पटक दुर्भाग्य, अब यस्ता संविधानका यी अभ्यासहरू अब यस्तो के नेपालको राष्ट्रिय राजनीतिमा स्वाभाविक रूपमा के रह्यो भने नि स्वाभाविक रूपमा मार्ग प्रशस्त गर्ने कुरा पनि आएन कि यो नैतिक सङ्कटमा पर्यो राजनीति। विदेशमा हेर्ने, अब न्युजिल्यान्डको कुरा हेरौँ, क्यानाडाको कुरा हेरौँ, चाहिँ फिनल्यान्डका प्रधानमन्त्रीहरूको कुरा हेरौँ, उनीहरूको चाहिँ सामान्य गल्ती भयो भने घुँडा टेकेर चाहिँ माफी माग्ने गरेका चाहिँ सारा आइरहेछन् दृष्टान्तहरू। नेपालमा चाहिँ बल्मी चाहिँ जति जे जसरी अगाडि बढाउनु खोज्दा पनि भयो, अब होइन, अब मेरो गोरुको 12 टका भन्ने कुरा पनि त्यो मैले यो एउटा कुनै खास पार्टी विशेषको रूपमा मात्रै भनिरहेको छैन।
त्योभन्दा पनि अब ठ्याक्कै यो सरकारको विषयमा, सरकार चाहिँ 2 महिनासम्म विस्तार हुन सकेन, उहाँले भन्नुभयो यो सरकार जनताप्रति उत्तरदायी नै छैन। तपाईँले चाहिँ के देख्नु, यो सरकार जनताप्रति उत्तरदायी
मैले अघिको कुरामा भन्दै थिएँ, त्यसलाई अलि एक मिनट लिएर म सच्याउँछु।
अलि लामो बनाउनु भयो।
जनादेशलाई वास्तवमा जनादेशको दुरुपयोग तत्कालीन प्रधानमन्त्री केपी ओलीले गर्नुभयो, विघटनमा पटक पटक लगेर। त्यसलाई सच्याउने भनेको परमादेशै हो होइन, परमादेश बेगर त सच्चिँदैन थियो, त्यो सच्चियो। त्यसको लागि अब सच्चिसकेपछि फेरि चाहिँ अब चुनावमा चाहिँ स्वाभाविक रूपमा अब संवैधानिक अभ्यासद्वारा सरकार चाहिँ परिवर्तन भयो, सरकारको नेतृत्व परिवर्तन भयो, सरकारका चाहिँ सहभागी दलहरू अलग भए, सरकारको चाहिँ सामेल हुने विभिन्न दलहरूको चाहिँ सहभागितामा सरकार बन्यो। अब रहेको कुरा मन्त्री मण्डलको कुरा गर्नुभयो होला, विस्तारको कुरा होइन। अब यसमा केही प्राविधिक कारण होलान्, मलाई लाग्छ। अब चाहिँ पार्टी विभाजन, चोइटेको कुरा विभाजन भयो, जेसुकै होस् त्यो पार्टी त फुट्यो, फुटिसकेपछि अब त्यसका पनि केही प्रक्रिया होला, संवैधानिक प्रक्रियाले पार्टी रोज्ने कुरा आयो, त्यो के आयो, विभिन्न कुरा स्वाभाविक रूपमा आउँछन् ती कुरा।
त्यसलाई त हेरेर फेरि यता सरकार विस्तार नगरिकन, मन्त्री परिषद विस्तार नगरिकन बस्नु चाहिँ सरकारको गल्ती हो कि होइन?
होइन, हो कुरै छैन। त्यो मन्त्री परिषद दुई दुई महिनासम्म विस्तार गर्न नसक्नु गल्ती छ नि, कमजोरी छ, यसलाई त ठिक मान्न सकिँदैन, कुनै पनि अर्थमा ठिक मान्न सकिन्न। तर पनि त्यो यो गठबन्धनमा सहभागी दलहरूमध्ये खास गरी अब नेकपा समाजवादीको अनि त्यहाँबाट चाहिँ फोरम लोकतान्त्रिक फोरम पार्टीको चाहिँ केही चाहिँ प्राविधिक कुराहरू देखिन आए, त्यो चाहिँ अब ट्रान्सपेरेन्टली देखिन आए, त्यो देखिन आएको कुरा उनीहरू व्यवस्थापन गर्दै होलान् र मलाई लाग्छ अब 2-4 दिन एक हप्ताभित्रमा होला।
गठबन्धनको लडाइँ झगडा हो यो विस्तारको सन्दर्भमा।
मलाई चाहिँ गठबन्धनको लडाइँ होइन, स्वाभाविक रूपमा चासो हुन्छ नै होइन। मन्त्रालयमा कुन मन्त्रालय मार्फत चाहिँ नि अब आफ्नो चाहिँ इन्फ्लुएन्सहरू चाहिँ नि प्रभावहरू विस्तार गर्ने, कायम राख्ने, जनसमक्ष पुग्ने भन्ने कुरा राजनीतिक आकाङ्क्षा हुन्छ नै होइन, हुन्न भनेर यहाँ चाहिँ कुनै यो लुकाउनु पर्ने कुरा छैन। तर पनि अब एउटै मन्त्रालयमा अड्किएको होला गाँठो भन्ने कुरामा मलाई त्यति विश्वास लाग्दैन र मलाई लाग्छ यो 2-4 दिन 5-7 दिनभित्रमा मन्त्री परिषदले पूर्णता प्राप्त गर्छ र स्वाभाविक रूपमा सरकार अगाडि बढ्छ।
तपाईँ ढुक्क हुनुहुन्थ्यो
म ढुक्क छु।
डाक्टर साहब? अब अर्को विषय पनि अब त्यत्तिकै टड्कारो रूपमा आएको छ, यो जयसिंह धामी प्रकरण दार्चुलाको। यसमा चाहिँ सरकारले विरोध गर्नेलाई निगरानीमा राखिन्छ भनेर विज्ञप्ति पनि जारी गर्यो। यो राष्ट्रियता राष्ट्रिय मामलामा चाहिँ तपाईँहरू अलि हामी अगाडि हौँ भनेर भन्नुहुन्छ, के हो त यसमा तपाईँहरूको स्ट्यान्ड?
वास्तवमा त्यो घटनाभन्दा पहिला एउटा कुरा म प्रवेश गर्न चाहन्छु। जनादेशलाई सच्याउने परमादेश होइन, जनादेश नै हो। दुनियाँको कुनै पनि देशमा तपाईँ लोकतान्त्रिक अभ्यास अगाडि बढाउनु भएको छ भने त्यसको सार्वभौम सम्पन्न भनेको जनता नै हुन्छ, अदालत सार्वभौम सम्पन्न होइन।
होइन, जनादेशको दुरुपयोग हुँदा सच्याउने भने मैले जनादेशको सच्याउने परमादेशले होइन, जनादेशको दुरुपयोग भयो भने परमादेशले सच्याउने।
त्यसकारण ठिक छ, त्यो पनि जनताले सच्याउँदैन। तर अहिले चाहिँ के हो भने ठिक छ, म काउन्टरमा अहिले पछि सरले राख्नु होला। मलाई के लाग्छ भने प्रतिनिधि सभा पुनर्स्थापना मात्रै भएको भए सरको लजिकसँग सहमत हुन सकिन्थ्यो, तर यहाँ त प्रधानमन्त्री घन्टा तोकेर बनाइएको छ। दुनियाँको कहाँ मलाई देखाइदिनुहोस् यस्ता विषयहरू अदालतमा गएर प्रधानमन्त्री घन्टा तोकेर यति घन्टाभित्र शपथ खुवाइ भनेर कसैले आदेश दिएको, यो त लोकतन्त्रमा होइन, अटोक्रेट्समा यो सम्भव छैन। यो त कुनै कुनै तानाशाहले छोरालाई राष्ट्रपति तोके जस्तै त्यसका विरुद्ध हामी लडेर आएको। त्यस कारण यसमा म धेरै प्रवेश गर्न चाहन्न, यो विषय अब जनताकै बिचमा छाडिदिउँ। तर एउटा कुरा हेक्का राखौँ, जनादेशभन्दा ठुलो दुनियाँमा अरू कुनै पनि तागत छैन र त्यो हुन पनि सक्दैन। त्यसकारण कसले गल्ती गर्यो यसको फैसला गर्ने अन्तिम निकाय जनता छन्। हामी कुनै पनि बेला ढिलो होस् चाँडो हामी जनताको बिचमा जान्छौँ र त्यो फैसला हामी स्वीकार्छौँ। अहिलेको फैसला पनि हामीले स्वीकारे कारण गरौँ, तर हामीले फरक मत राख्यौँ। जनादेशलाई स्वीकार्ने, जनादेशलाई मतलब सच्याउने मतादेश जुन परमादेश भनियो यो त्यहाँ नियत छैन। उहाँले नियत बजेट ठान्नुभयो र सर्वोच्च अदालतको न्यायाधीशले जनताको सार्वभौम अधिकारलाई इन्जोय गर्न सक्नुहुन्छ डेमोक्रेसीमा? मलाई लाग्छ सक्नुहुन्न, तर गर्नुभयो, ठिक छ, कोही बात छैन। यसको फैसला अन्तिम निकाय जनताले गर्नेछ। जयसिंह धामीको प्रकरणको बारेमा वास्तवमा मैले संसदमा बोल्दा पनि भनेको छु, उति बेलै भारतीय राजदूतलाई बोलाएर सोध्नु पर्थ्यो, तिम्रो एसएसबी बलले यो घटना घट्यो, तिम्रो धारणा के हो भनेर। अहिलेसम्म अस्ति भारतीय सरकारको प्रवक्ताको तपाईँले हेर्नुभयो होला, अहिलेसम्म नेपाल सरकारले प्रश्न सोध्ने हिम्मत गरेको छैन। तपाईँले इतिहास हेर्नुहोस्, 2072 सालमा नाकाबन्दी हुँदाखेरि नाकाबन्दी भन्न नसक्ने भन्ने हिम्मत नगर्ने काङ्ग्रेसको नेतृत्वमा बनेको सरकारले जयसिंह धामीको बारेमा भारतसँग प्रश्न सोध्ने हिम्मत गर्ला? त्यही भयो, गरेन। प्रश्न मात्र नसोधेको होइन। आज दार्चुलामा हेलिकप्टर उडाइएको छ, नेपाल सरकारको स्वीकृति छैन, तर उडाइएको। यहाँभन्दा ठुलो हेप्ने प्रवृत्ति के हुन्छ? तर हामीलाई के कुरामा लाग्छ भने यो त काङ्ग्रेस चरित्र हो, काङ्ग्रेससँग बसेका अरू दलहरूको चरित्र त्यही हो। किनभने तपाईँले एउटा कुरा ख्याल गर्नुभयो होला, पुष्पकमल दाहालले कम्फोर्टेबल सरकार हामी बनाउँछौँ, त्यो कम्फोर्टेबल भनेको कसको हो भने भारतको लागि कम्फोर्टेबल हुन्छ। त्यो हुँदा को को मिल्नुपर्छ भने नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र उपेन्द्र यादवले नेतृत्व गरेको या मधेसवादी उपेन्द्र हाम्रो महन्त ठाकुर नेतृत्व गरेको पार्टी मिल्दा चाहिँ नेपालमा कम्फोर्टेबल सरकार बन्छ। यो सरकार भनेको भारतलाई कम्फोर्टेबल हुन्छ। त्यो त्यसै भन्नुभयो भने पुष्पकमल दाहालले त शब्द त्यसै प्रयोग गर्नुभएको होइन। अनि कम्फोर्टेबल सरकार, आशीर्वाद प्राप्त सरकारले विरोध गर्ने हिम्मत राख्नु पर्दैन। आज यदि यही जयसिंह धामीको जुन नियत हो दुर्भाग्यपूर्ण, त्यो जापानको नागरिक, चिनको नागरिक, अमेरिकाको नागरिक, बेलायतको नागरिक, फ्रान्सको नागरिक भएको के हुन्थ्यो? तिनका राजदूतहरूलाई बोलाएर सोधिन्थ्यो, तिनका विदेश मन्त्रालयलाई वक्तव्य निकाल्न लाइन्थ्यो, ठाडो प्रधानमन्त्रीले प्रधानमन्त्री या राष्ट्रपतिलाई फोन गरेर विरोध जनाउनुहुन्थ्यो। तर आज अहिलेसम्म कर्मचारी तहमा पनि एउटा प्रश्न सोध्न सक्ने हिम्मत नभएको सरकारले कसको प्रतिनिधित्व गर्छ? तिनै कम्फोर्टेबलहरूको प्रतिनिधित्व गर्छ। त्यसकारण कम्फोर्टेबल सरकारले बोलेन भनेर हामीले धेरै चित्त किन दुखाउनु? तर हामी बोलाएर सोध्ने थियो, हामी सोधेको उदाहरणहरू छन्।
तपाईँहरूको सरकार भएको भए के हुन्थ्यो त? ए
त्यसकारण राष्ट्रियताको सन्दर्भमा त केपी ओली यति कमजोर मान्छे होइन, उहाँले नाकाबन्दीका विरुद्ध लडेर आउनुभएको यो प्रकारले बोल्नुहुन्थ्यो र संसद केपीले बोल्नु होइन, सत्य ठुलो कि के ठुलो भनेर भारतलाई च्यालेन्ज दिएर बोल्नु होइन, त्यो के अरे हामीले त्यो लिम्पियाधुरा लिम्पियाधुरा कालापानी पास गर्ने बेलामा।
सत्यमेव जयते कि शिव।
तर आजको यो सरकार यो कुरा बोल्दैन, किनभने यो जनताप्रति उत्तरदायी पनि छैन, राष्ट्रियताप्रति संवेदनशील पनि छैन। यो त एउटा स्वार्थहरूको टाउका जोडेर बनेको गठबन्धन हो। त्यसकारण सबै हिसाब किताब जनताले गर्छन्। फेरि पनि म तपाईँको टेलिभिजन मार्फत भन्छु, जयसिंह धामीको घटनामा भारतले माफी माग्नुपर्छ र भारत सरकारसँग नेपाल सरकार टाउको ठडाएर शिर ठडाएर बोल्ने हिम्मत राख्नुपर्छ। हिम्मत राखेन भने त्यसको मूल्य सरकारले चुकाउनेछ र जनताले फैसला गर्नेछ र राष्ट्रपति सरकारलाई फेरि ल्याउनेछ।
डाक्टर साहब, यो घटनामा चाहिँ उहाँले भने जस्तै, विगतमा प्रचण्डले भने जस्तै यो कम्फर्टेबल सरकार भएर भारतसँग नबोलेकै हो त?
होइन, मलाई त्यो यस्तो छ, मलाई चाहिँ पर्सनल्ली त्यो त्यसो भन्नुपर्ने कुनै कारण छैन। मलाई राष्ट्रियताको सन्दर्भमा कुरा गर्ने हो भने अलिकति अगाडि फर्किन पनि म चाहन्छु होइन। नेपालको राष्ट्रिय राजनीतिमा यो अहिले जुन किसिमको यो अवस्था आएको छ नि, नेपालमा सामन्त कुमार गोयलको प्रवेश आधार कार्ड एयरपोर्टमा देखाएर जस्तै प्रधानमन्त्री निवासमा राति 11:30 बजीसम्म, करिब 12 बजीसम्म उनको मिटिङ भयो एउटा कर्मचारीको। एउटा कर्मचारीलाई नेपालको कार्यकारी प्रधानमन्त्रीले कुन रूपमा आउनु पर्थ्यो? एउटा कर्मचारी सार्वजनिक रूपमा, सरकारको दूत हो भने सरकार, भारतीय सरकारको दूतको रूपमा आइडेन्टिटी राखेर एक्सपोज भएर सार्वजनिक भएर मिडियामा आएर लुकी छिपी उहाँले चाहिँ आधार कार्ड देखाएर प्रवेश गरिरहनु पर्दैन थियो क्या। नेपालको एयरपोर्टबाट आधार कार्ड देखाएर त्यो मान्छे सिधै प्रधानमन्त्री कहाँ गएर 3 साढे 3 घन्टासम्म बसेर मिटिङ गर्ने, त्यसपछि नेपालको राष्ट्रिय राजनीतिमा यो चोइटिने, यो विभाजन गर्ने, यो प्रतिनिधि सभाको विघटन गर्ने, यो एउटाले अर्कोलाई सिद्ध्याउने खेलहरू सुरु भएको हो कि नेपालमा। यो कुरालाई अब राष्ट्रियतासँग यो पनि जोडिन्छ नि त।
डाक्टर साहब, के हो त अब यो विषय तपाईँले
एउटा कर्मचारीलाई त्यसरी रेस्पोन्स गर्ने हो त?
म एकदम क्विकली, एकदम very quickly I want to response.
होइन, मेरो कुरा, एउटा कर्मचारीलाई त्यसरी रेस्पोन्स गरिन्न।
म चाहिँ
कर्मचारीलाई रेस्पोन्स गर्ने नेपाल सरकारको बेग्लै प्रक्रिया छ।
यसमा ठ्याक्कै उहाँको काउन्टर जवाफ दिइहालौँ।
ठ्याक छ, म एकदम एकदम भन्छु। उहाँले कस्तो लजिक गर्नुहुन्छ भने म त उहाँ अलिकति एकाडेमिक ब्याकग्राउन्ड भएको कारणले पोलिटिकल इन्फ्लुएन्स हुनुहुन्न होला भन्ने नै बुझ्छु मैले बुझ्दा। कस्तो भनिन्छ भने कसैले गल्ती गर्यो, कसैले समस्या सिर्जना गर्यो भने फेरि त्यो गल्ती अर्को गल्तीलाई ढाक्छ भने त्यो प्रयोग गरिन्छ। जस्तो दुई तिनवटा कुरा म भन्छु। सामन्त कुमार गोयलको नेपाल भ्रमणको बारेमा प्रश्नहरू होलान्, त्यसको जवाब केपीले दिनैपर्छ, त्यो जनताको बिचमा दिनुपर्छ, पार्टीमा त्यो कुरा छलफल भएको विषयवस्तु हो। त्यस कारण तर यसको अर्थ यो होइन कि सामन्त कुमार गोयल चाहिँ नेपाल आए, केपी ओलीको पालामा आए, त्यस कारण जयसिंह धामीलाई तुइन गरेर मार्ने कुरा पनि जस्टिफाई गर्न सकिन्छ, त्यस्तो पनि बहसको विषय बन्छ।
तपाईँहरू राष्ट्रियताको
होइन, त्यो
म तपाईँलाई अर्को भनिदिन्छु,
विषयमा त
भनेको कुरा राष्ट्र
आउँदो कस्तो कुरा हुन्छ क्या, हिजो पार्टी
तपाईँहरू पनि बोल्नु भएन त।
होइन, एमाले पनि बोलेन नि त, कुनै विज्ञप्ति जारी गरेको छैन नि, बोलेको छैन।
सुन्न, पार्टी किन जयसिंह धामीको बारेमा ल प्रदीप गालीको वक्तव्य हेर्नुहोस्, संसदमा त हामीले बोलेका छौँ, संसदमा बोल्ने म रेकर्डै गरेर तपाईँलाई देखाइदिन्छु।
केपी ओलीको कुनै विज्ञप्ति आएको छैन।
मध्यराति तपाईँहरूले नि सामन्त गोयललाई छिराएर राष्ट्रियता हामी अब्बल हौँ भन्न त भएन नि।
सुन्नुहोस् न, संसद ल सुन्नुहोस् न, संसदमा त हामी बोलेका छौँ र अस्ति भर्खर प्रदीप गेवालीले यो रिपोर्ट जुन दियो नि, एउटा आयोग बनाएर, एउटा सो कल्ड एउटा के भन्ने आयोग, के को आयोग बनाउनुपर्छ, मान्छेलाई तुइन काटेर मारेको छ, तुरन्त प्रतिक्रिया व्यक्त गर्नु पर्दैन। अहिलेसम्म मार्नु भन्नु नभनौँ, त्यो शब्द प्रयोग नगरौँ, किनभने अहिलेसम्म छप भेटिएको छैन, अहिलेसम्म तपाईँको खोज्ने स्थिति पनि बनेको छैन, किन त्यहाँ अब क्यामेरा पनि उडाउन नदिने, भारत फटाफट हेलिकप्टर लिएर हाम्रो ल्यान्डमा आउने, हामीले त्यहाँ खोज्न पनि नपाइने, सोध्न पनि नपाइने, बोल्न पनि नपाइने, सरकार बोल्न पनि नसक्ने। त्यस कारणले केपी ओलीले मलाई सामन्त कुमार गोयल आउनुभयो, त्यस कारणले केपी ओलीले त्यहाँ कमजोरी गर्नुभयो होला फर the example, अनि त्यस कारणले अनि जयसिंह धामीको दार्चुलामा त घटना जस्टिफाई
त्यो सन्दर्भमा त्यो मैले भने होइन, मैले भने के भने जयसिंह धामीको प्रकरण अत्यन्तै यो संवेदनशील कुरा छ, यो राम्रो होइन, यो सन्देश राम्रो छैन र यसमा चाहिँ प्रतिवाद गर्नुपर्छ नेपाल सरकारले।
हुन्छ। सुन्नु, म एक मिनट सर, एक मिनट सुन्नुहोस्। अर्को पनि उहाँहरूको एकदम कुतर्क देख्छु क्या, अर्को पनि कुतर्क के देख्छु भने नि, सुन्नुहोस्, कुतर्क मैले के देख्छु भने उहाँहरूको हिजो चाहिँ केपी शर्मा ओलीले अध्यादेश ल्याउने बेलामा दल फुटाउन अध्यादेश ल्यायो, त्यस कारण अध्यादेश फिर्ता गर्नुपर्छ भने सबै ठाउँबाट बहस भयो, केपीले महसुस गर्नुभयो र फिर्ता गर्नुभयो। तर आज के तर्क गर्नुहुन्छ उहाँहरू साथीहरूले भने हिजो केपीले ल्याएको नि भन्नुहुन्छ, अनि यसले हामी कहाँ पुग्छौँ? हिजोका मिस्टेकहरूलाई तपाईँ रिपिटेडली लिएर जाने हो भने र अनि आज आफूले गरेको गल्तीलाई जस्टिफाई गर्ने हिजो कुरा उक्काउने हो भने हामी सही ठाउँमा पुग्छौँ? मेरो प्रश्न त्यहाँनिर हो। सामन्त कुमार गोयलको भ्रमणको बारेमा केपीले जवाफ दिनुपर्छ, नागरिकको प्रश्न सोध्ने ठाउँमा उहाँले उभिएर भन्न सक्नुपर्छ, भन्नु पनि भएको छ कतिपय कुरा, पार्टी पनि जवाफ दिनुभएको छ, त्यसमा एग्री हुने डिसएग्री हुने अर्को पाटो छ। तर जयसिंह धामी र गोयलको भ्रमणलाई जोड्न खोजेको भनेको के भने हाम्रो त्यो दलित चिन्ता नै हुन्छ। यसमा नजोडौँ। एउटा राज्यको प्रमुख कर्तव्य के हो? नागरिकको सुरक्षा गर्ने कुरा होइन। सिम्पल डेफिनेसन राज्यको के भन्छ? आफ्नो नागरिकको जीवनलाई प्रोटेक्ट गर्ने बाह्य आक्रमण, सामान्य परिभाषा। तर आज जयसिंह धामी त्यहाँ बेपत्ता भएका छन्, सरकार बोल्ने हिम्मत गर्दैन। हामी के तर्क गर्छौँ भने सामन्त कुमार गोयल नेपाल आयो, केपीले प्रभु सिर्जना गरे भनेर जयसिंह धामीको घटना लाग्छौँ गर्न मिल्छ? यस्तो काम चाहिँ नलागौँ भन्ने विनम्रतापूर्वक आग्रह हो।
डाक्टर साहब, अब यही धामी प्रकरणमा अलिकति अलिक क्लियर गर्न पाउनु भएको थिएन।
मान्यज्यूलाई कन्फ्युज भयो होइन, होइन यसो छ, मैले यसमा भन्न रह्यो, जयसिंह धामीको कुरामा मैले सामन्त कुमार गोयल जोडिरहेको छैन। जयसिंह धामी जसरी उहाँ ट्विनबाट खस्नुभयो त्यो दुर्भाग्यपूर्ण छ, खसाइएको त्यही त, ठिक छ, ठिक छ, खसाइयो होइन, ठिक छ, तर त्यो दुर्भाग्यपूर्ण छ र नेपालको चाहिँ राष्ट्रियताप्रति गम्भीर चाहिँ यो एउटा वास्तवमा यो संवेदनशील र एउटा हमला नै हो होइन।
खस्नु भएको खसाइएको छ, यति बोल्ने हिम्मत गर्नुहोस्, खसाइएको यति बोल्ने हिम्मत गर्नु।
मान्छे तर्दैछ भन्ने कुरा देखिएको छ, देख्दा देख्दै त्यसरी ट्विन चाहिँ खसालिदिनु र त्यो लट्ठा छोडिदिनु यो त अत्यन्तै आपत्तिजनक विषय हो। त्यसमा चाहिँ गृह मन्त्रालयको चाहिँ रिपोर्ट पनि आइसकेको छ, यसमा नेपाल सरकारले प्रतिवाद गर्नुपर्छ, स्वाभाविक रूपमा गर्नुपर्छ। र यो कुरा मैले प्रश्न त्यो सामन्त कुमार गोयलसँग जोडिरहेको थिइनँ, जोडेकै थिइनँ, जोड्न पनि चाहन्न, जोड्ने पनि छैन होइन। र यसमा मेरा विभिन्न समयमा टिका टिप्पणी पनि आइसकेकै छ, मिडियामा पनि आएको छ, पेपरमा पनि आएको छ, मेरो प्रश्न धारणा छ। तर कुरा के हो भने पार्टीमा नेकपा एमाले चाहिँ मात्रै सबै अब्बल हो राष्ट्रियताको प्रश्नमा भन्ने जुन किसिमको दाबी छ त्यहाँ पनि चुकेको छ र यसलाई करेक्सन गरियोस्। र काङ्ग्रेसको जहाँ चुकेको छ काङ्ग्रेसले पनि करेक्सन गर्नुपर्छ, नेकपा एमाले जहाँ चुकेको छ उसले पनि करेक्सन गर्नुपर्छ। र हामीले चाहिँ मेरो गोरुको 12 टका भन्नु हुन्न र हिजोसँग आजको जोडेर हेर्ने कुरा पनि गलत छ र त्यसरी गर्नु हुँदैन। उहाँले गल्ती गर्नुभयो भने हामीले पनि गर्नुपर्छ भनेर जस्टिफाई गर्न चाहेको पनि होइन र गर्ने कुरा पनि होइन। र नेपालको राष्ट्रिय त्यसो भए भन्दै जाने हो भने त चुच्चे नक्सा पनि त्यो किताब जुन छापियो त्यो पनि त फिर्ता के अरे त्यो बाँड्न दिएन नि, वितरण गर्न दिएन नि, त्यो इन्डियाले आपत्ति जनाउला भनेर वितरण गर्न दिएन नि, रोक्यो नि।
होइन, त्यसमा म भन्नु रेस्पोन्स गर्छु।
अनि त्यस्ता कुरा पनि छन् नि। त्यसले गर्दाखेरि नेपालको राष्ट्रिय राजनीतिमा के हुन्छ भने दक्षिणको कुरा आउने बित्तिकै अनुकूल अनुसारको व्याख्या गर्ने प्रवृत्ति छ। म अनुकूलमा, म सरकारमा भए अलिकति त्यसलाई नर्मल रूपमा लिने,
त्यसलाई भोट राजनीतिसँग जोडेर पनि हेरिन्छ।
प्रतिपक्षमा जाने बित्तिकै आक्रामक हुने होइन, यो अवस्था पनि छ। तर त्यो राष्ट्रियताको सन्दर्भमा, राजनीतिक स्थिरताको सन्दर्भमा र चाहिँ मुलुकको एउटा स्वाभिमानको सन्दर्भमा त्यो कसैका व्यवहार पनि त्यो उचित हुन्नन् र त्यसलाई ग्राह्य मानिन्नन्। त्यो यसमा न काङ्ग्रेस न कम्युनिस्ट न अर्को कुनै कसैको पनि त्यो चाहिँ वास्तवमा फरेन पोलिसीको बारेमा र मुलुकको चाहिँ स्वाभिमानको बारेमा चाहिँ पोलिटिकल्ली मात्रै हेर्नुहुन्न कि त्यसलाई यथार्थबाट हेर्नुपर्छ, सत्यको आँखाले हेर्नुपर्छ।
जहिले अस्तो अहिले
विदेश नीतिको सन्दर्भमा सबैको चाहिँ एउटै त्यो मौसम अनुसारको र सत्तामा रहँदा एउटा, प्रतिपक्षमा रहँदा अर्को मौसमी टीका टिप्पणी, मौसमी दृष्टिकोण बन्न र बनाउन हुन्न भन्ने मेरो धारणा हो।
जस्तो अहिले गृहले जुन विज्ञप्ति निकाल्यो तपाईँले हेर्नु पनि भएको होला होइन, गृह मन्त्रालयले यसको विरोध गर्नेहरूलाई चाहिँ निगरानीमा राखिन्छ अथवा विदेशको मामलामा धेरै नबोलेकै राम्रो भन्ने हिसाबले त्यो चाहिँ सरकारले पनि गर्न नसक्ने, जनताको पक्षबाट आवाज उठाउँदा पनि सरकारले चाहिँ आक्रामक ढङ्गले आउने, मोदीको पुतला जलाउँदा पनि मोदीको पुतला जलाउनेहरूलाई खबरदार भन्ने हिसाबले जुन हिसाबले सरकार आइरहेछ, यसलाई चाहिँ के भन्नुहुन्छ त?
त्यो तपाईँको के हो भने त्यो गलत हुन्छ, त्यो राम्रो हुन्न। नेपाली जनताले आफूलाई लागेका कुराहरू आफ्नो चाहिँ त्यो देख्ने पनि छ नि त। दार्चुलाका जनताहरूले हामीलाई भन्दा बढी जानकारी होला।
त्यो त रिपोर्टमा नि प्रतिवेदनमा नि आइसक्यो नि।
त्यो रिपोर्टमा प्रतिवेदनमा आयो होइन, प्रतिवेदनमा आएर प्रतिवेदनै सार्वजनिक भइसकेपछि स्वाभाविक रूपमा त्यसको क्रिया प्रतिक्रिया आउँछन्। त्यो क्रिया प्रतिक्रियालाई राज्यले, सरकारले, प्रतिपक्षले जवाब दिने हो, जवाबदेही बन्ने हो। र त्यसका प्रति उनीहरूको राज्यको धारणा के छ, सरकारको धारणा के छ, उनले अब के गर्दैछ भारत सरकारसँग त्यो कुराको समाधानका लागि, त्यो चाहिँ इस्युका लागि त्यसको आपत्ति, त्यसका चाहिँ क्षतिपूर्ति, त्यस सम्बन्धी चाहिँ वार्ता, त्यस सम्बन्धी संवाद त्यो के गर्दैछ त, त्यो कुरा प्रश्न पार्दै जाने हो। र त्यसलाई जनतालाई काउन्टर गर्ने होइन, राज्यले जनतालाई काउन्टर गर्नुहुन्न, जनतालाई चाहिँ वास्तवमा चाहिँ बुझाउने हो, त्यसलाई प्रश्न पार्दै जाने हो। आफूलाई चाहिँ अब त्यो विदेश नीतिको बारेमा, भारतको चाहिँ नीतिका बारेमा अथवा त्यो स्पेसिफिक घटनाको बारेमा अब सरकार कसरी अगाडि बढ्दैछ, सरकार कसरी जानुपर्ने हो भन्ने कुरामा जनतालाई प्रश्न पार्ने कर्तव्य हुन्छ र जनतालाई प्रतिवाद गर्ने हुन्न, सरकारले गर्नुहुन्न।
अहिले सरकारले गरेको गलत हो।
होइन, सरकारले त अब बोल्नै पाउँदैन, खबरदार भन्न हुन्न नि, जनताको स्वस्थ आलोचना हुनसक्छ। त्यो त सरकारप्रति यसको चाहिँ चाँडो यथार्थ सार्वजनिक होस्, यसमा चाहिँ भारतसँग चाहिँ उसले चाँडोभन्दा चाँडो वार्ता गरोस्, चाँडोभन्दा चाँडो चाहिँ अगाडि बढेर यसका कुराहरूमा किन यस्तो भयो, के कारणले घटना घट्यो, यो घटना किन घटाइयो, कसले घटायो र घटाउने मान्छे चाहिँ दोषी हुन्छ, त्यो दोषीमाथि चाहिँ कारबाही होस् भन्ने कुरा जनताले स्वाभाविक रूपमा भन्छ नि, त्यो भन्नै नपाउने भन्ने कुरा हुन्छ र भन्छ।
सरकारले जस्तो उहाँले भने जस्तो सरकारले भारतीय राजदूतलाई बोलाएरसम्म पनि प्रश्न उठाएन।
भन्नु पर्थ्यो, भारतीय राजदूतलाई बोलाउने भन्ने किन यस्तो भयो, यहाँ चाहिँ यहाँ यो देखि जान्ने मान्छे कुराहरू छन् होइन, देख्नेका मान्छे सुन्नमा यसरी आइसकेका छ होइन, यसरी सुन्नमा आयो, सार्वजनिक भयो भने यसबारेमा तपाईँहरूको भारत सरकारको धारणा के छ भन्ने कुरो धारणा माग्नुपर्छ नि। एमबिसीसँग माग्दै नमाग्ने भन्ने कुरा आउँछ र, माग्नुपर्छ। त्यो नमागेको त्यो ठिक भएन, उचित भएन।
भनेको सरकार राष्ट्रियताको मामला अलिक कमजोर देखियो।
होइन, त्यो विषयमा त अनि भारत सरकारसँग आजसम्म धारणै माग गरेन नि त। अब भारतको चाहिँ नि के भनिदियो भने नेपाल हेर्ने चाहिँ उसले नेपालको डेस्क हेर्ने प्रमुखले भनिदिइसक्यो त, यसबारेमा नेपाल सरकारले हामीलाई केही कुरै राखेको छैन, फर्मल्ली केही आएकै छैन, हामीलाई खास जानकारी छैन।
थाहै छैन।
यताको सुन्न चाहिँ सुनेको हो हामीले मिडियाबाट, तर यसमा आधिकारिक रूपमा नेपाल सरकारबाट केही आएको छैन भन्नु राम्रो कुरा हो त? भन्नु होइन नि त, राम्रो कुरा थिएन नि त। नेपाल सरकारले टाइमली भारत सरकारलाई भन्न पर्थ्यो, भन्न सक्नु पर्थ्यो, जनता मऱ्यो, यहाँ खस्यो, खसाइयो भनेपछि त्यसको बारेमा आफ्नो प्रश्न धारणा आउनु पर्थ्यो। अनि त्यो धारणामा भारतको के हुन्थ्यो प्रतिक्रिया, अनि त्यसपछि अनि कसरी अगाडि बढ्ने भन्ने कुरा आखिर जे जति भए पनि आखिर वार्ता र संवादै हो त्यो कुरा। तर अब त्यस्तो घटना दोहोरिन नदिनेतर्फ के गर्न सकिन्थ्यो त्यो कुरा आउँछ। यो प्लेन आकाशमा चाहिँ एयर स्पेस लिइरहेको कुरा पनि छ, नेपाली आकाश लिइरहेको कुरा छ विदाउट पर्मिसन, त्यो पनि राम्रो भएन। त्यो पनि चाहिँ वास्तवमा चाहिँ यो हेपा प्रवृत्ति नै देखियो नि त। त्यो अब मौसम
नेपाली चाहिँ ड्रोन उडाउन पनि नपाउने, उसले हेलिकप्टर ल्याएर नेपाल चाहिँ नेपाली भूमिमा निगरानी राखियो भन्ने।
त्यो गर्नु पाए त त्यसको बारेमा त सरकारले बोल्नु पर्यो, सरकारले प्रतिवाद गर्नु पर्यो, सरकारले आपत्ति जनाउनु पर्यो। के कारणले हो त त्यो? अब आकस्मिक रूपमा अवतरण गर्न कुनै मौसमले, कुनै प्राविधिक गडबडीले हो भने आकस्मिक रूपमा अवतरण गर्न ज्यान सुरक्षाको लागि त्यो अस्वाभाविक मानिन्न, तर त्यो अवस्था पनि देखिएन नि त।
त्यो पनि त्यो पनि अनुमति चाहिन्छ।
त्यही त, अनि अनुमति चाहिन्छ कि, तर त्यो त आकस्मिक घटना हुन्छ नि, तर त्यो त जस्टिफाई पनि हुन्छ नि। तर त्यो एयर स्पेस लिने विदाउट पर्मिसन थाहै नदिकन एयर स्पेस लिने त्यो त भएन, त्यो त भएन। त्यो चाहिँ के हुन्छ, बल्मी चाहिँ हुन्छ, त्यो चाहिँ दुई पक्षीय सम्बन्धमा त्यो वास्तवमा त्यो अहितकर हुन्छ, त्यो राम्रो हुन्न। त्यो चाहिँ दुई मुलुक बिच बसेर कमजोरीलाई दोहोरिन नदिनेतर्फ अगाडि बढ्नुपर्छ।
जस्तो यस्ता घटनाहरू आउँदा तपाईँहरू पनि प्रतिपक्षको रूपमा मौन हुनुहुन्छ, तपाईँहरू व्रत बसे जस्तो बोल्नु भएको छैन।
अहिले यस्तो छ, हामी व्रत होइन, हामीले विषय उठाएका छौँ, हामीले संसदमा प्रवेश गराएका विषय हुन्। अब मौन भने मतलब तपाईँले अब पहिला जस्तै एमाले खोजेर कहिले हामी गऱ्यौँ नि, पहिला रेलिङ भात नहिँड्ने नेपाल बन्द गर्ने कुरालाई खोज्नुभयो भने हामी त्यो कल्चरबाट कम्प्लिटली बाहिर आउन चाहिरहेको छौँ, हामी त्यहाँ फर्किन्नौँ। तर जहाँ विषयवस्तु उठाउने हामी त्यहाँ उठाउँछौँ।
धेरै चेन्ज भइसक्यो।
संसदमा हामीले जयसिंह धामीको बारेमा उठाएर आएको, बोलेर आएको र कतिसम्म दुर्भाग्यपूर्ण सुन्नुहोस्, म तपाईँलाई भन्छु, प्रतिनिधि सभाको सभामुख सम्माननीय अग्निप्रसाद सापकोटाले संसदमा हामीले रोस्टममा उभिएर, हामीले हाम्रो टेबलमा उभिएर हामीले भन्यौँ जयसिंह धामीको बारेमा सरकारले चाहिँ संसदमा जानकारी गर्नुपर्छ। उहाँले के रुलिङ गर्नुभयो भने म सरकारलाई जयसिंह धामीको बारेमा जानकारी गराउनका लागि रुलिङ गर्छु भन्नुभयो। भनेको आधी घन्टामा उहाँले संसद त्यो गोजीमा चाहिँ उहाँले एउटा संसद अन्त्यको पत्र पनि राख्नुभएको रहेछ, तर त्यतिसम्म झुट बोल्नुभयो क्या। संसद अन्त्यको भनेर म रुलिङ गर्छु भन्नुभयो, तर पछि फ्याट्ट आधा घन्टा पछाडि संसद अन्त्य भएको पत्र पढेर सुनाउनु भयो। अब त्यतातिर धेरै नजाउँ, म तपाईँलाई अर्को कुरा भनौँ। नेपालको राष्ट्रिय राजनीतिमा र नेपालको राष्ट्रियतामाथि दुर्भाग्यवश भारतले जहिले पनि हेपा प्रवृत्ति राख्दै आयो, त्यो प्रवृत्तिलाई कायम राख्ने प्रयास गर्दै आयो र हामीले सौभाग्यवश सबै दलहरूको सहमतिमा, खास गरी सुशील कोइराला, म विशेष रूपमा स्मरण गर्न चाहन्छु, सुशील कोइराला, केपी शर्मा ओलीहरूले भारतको दबदबालाई काउन्टर गर्दै 72 सालमा संविधान जारी गर्नु, प्रचण्डजी पनि त्यसमा हुनुहुन्थ्यो। त्यस पछाडि बिस्तारै भारतको इन्फ्लुएन्स कम हुँदै गयो र केपी शर्मा ओली नाकाबन्दीका विरुद्ध जुन दृढतापूर्वक लडाइँ लिनुभयो, चीनसँग पारावार सन्धि सम्झौता गर्नुभयो र नेपालको राष्ट्रिय स्वाधीनतालाई उचाइमा पुर्याउनु भयो र पछिल्लो चरणमा संसदमा भएका सबै दलहरूको सहमति छ त्यसमा हामी लिम्पियाधुरा, लिपुलेख र कालापानीको जुन नक्सा सार्वजनिक गरौँ। त्यस पछाडि भारत नेपालमा कुनै न कुनै हालत, कुनै न कुनै वेबाट नेपालमा छिर्ने र विगत जस्तै नेपालमा राजनीतिक अस्थिरता मचाउने र आफ्नो प्रभावलाई विस्तार गरेर जाने रणनीति लिएर आयो। त्यही रणनीतिको फलस्वरूप आज हाम्रो एयर स्पेसमा हेलिकप्टर घुम्दा पनि हामी बोल्दैनौँ, जयसिंह धामीलाई तुइन काटेर उनी बिचरा बेपत्ता छन् हामी बोल्दैनौँ। सीमा मिचिएको छ हाम्रा, तर सीमा चिनसँग मिचिएको छ, उतातिर हामी आयोग गठन गर्छौँ। भनेपछि अब मलाई चिन्ता केमा छ भने एउटा नेपालको राष्ट्रप्रति असाध्यै संवेदनशील भएको नागरिकको हैसियतले अझ यो सरकारले यो राष्ट्रियतालाई यसरी कमजोर बनाउँदै लग्यो भने भोलि कतै फेरि हामी हिजो पुर्खाले त्यो लडाइँ लडेको नेपालको राष्ट्रिय स्वाधीनता, हाम्रा अग्रज लडाइँ लडेको राष्ट्रिय स्वाधीनता जोगाउन सक्छौँ कि सक्दैनौँ? अहिले गम्भीर प्रश्न यसमा छ। नभए तपाईँ भन्नुहोस् न, हाम्रा दर्जनौँ समस्या भारतसँग सीमामा, तर हामी चिनसँग समस्या विवाद भयो, के अरे सीमा विवाद भएर आयो किन घट्नु गर्छ? कसलाई खुसी पार्ने काम गरेको? अनि यतातिर घटेका जल्दा बल्दा घटनाको बारेमा सरकार किन मौन रहेको? त्यस कारणले यो सरकारले नेपालको राष्ट्रियता असाध्यै कमजोर बनाउने भयो, यो राष्ट्रिय स्वाधीनतालाई असाध्यै कमजोर बनाउने प्रयासमा सरकार छ। संसद चलेपछि हामी यसको जवाफ र हिसाब किताब संसदमा माग्नेछौँ।
संसद त अहिले चल्ने सम्भावना छैन।
मलाई लाग्छ 23 गते बोलाउनु भएको छ। सभामुखले त्योभन्दा पहिला केही प्रश्नको जवाफ दिनुपर्छ। सभामुख व्यक्ति होइन, सभामुख इन्स्टिट्युसन, सभामुख संस्था हो। सभामुखले एउटै प्रकृतिका घटनामा दुई खालका व्यवहार जुन संसदमा प्रस्तुत गर्नुभयो, संसद सचिवालयमा प्रस्तुत गर्नुभयो, त्यसको जवाफ उहाँले नदिएसम्म संसद अगाडि बढ्ने कुरा कठिन हुन्छ।
डाक्टर साहब, यो सभामुखको विषयमा एउटा राजनीतिक विश्लेषक तपाईँको हिसाबले यो अहिले जुन 14 जनालाई एमाले कारबाही गरेको र सभामुखले पत्र पनि बाहिर सार्वजनिक नगरेको भनेर जुन आन्दोलन भइरहेछ, जुन उहाँले चाहिँ संसद खुल्न नदिने पनि त्यहीतर्फ इङ्गित हो, यो विषयलाई चाहिँ ठ्याक्कै के हो त? यो त्यसमा जवाफ माग्ने अथवा तपाईँहरू त्यसमा प्रतिरोध गर्नुहुन्छ?
खुल्न नदिने भनिन, संसद खुल्दा बित्तिकै त्यसको जवाब सभामुख, किन सभामुख व्यक्तिसँग हाम्रो सरोकार छैन, इन्स्टिट्युसन हो र इन्स्टिट्युसन संसदमा निष्पक्षता कायम गर्नुपर्छ। त्यो निष्पक्षता कायम नभएसम्म संसद चल्ने कुरा कठिन हुन्छ।
सभामुखले निष्पक्षता कायम गर्नुपर्छ भन्ने कुरा मान्यजीको पनि सही कुरा हो, म पनि त्यसमा सहमत छु र जो कोही पनि सहमत हुन्छ।
त्यो घटनामा तपाईँ दोषी देख्नुहुन्छ कि देख्नु?
र प्र्याक्टिस के छ भने मान्यजीले पनि उठाउनु भएको र हामीलाई लागेको प्र्याक्टिस के छ भने एउटा सम्बन्धित पार्टीले दिएपछि रिक्तको जानकारी चाहिँ नि हाउसमा गरिदिने प्र्याक्टिस थियो, होइन त? तर अब संवैधानिक रूपमा हेर्ने हो भने अब संवैधानिक रूपमा फेरि संवैधानिक रूपमा अलिक बेग्लै कुरा हुन्छ। प्र्याक्टिस एउटा स्वाभाविक रूपमा त्यो प्र्याक्टिस थियो, प्र्याक्टिस अनुसार भएन भन्ने कुरा मान्यजीको कुरा सही कुरा हो। तर अब अधिकारको कुरामा हेर्ने हो भने चाहिँ अधिकारको चाहिँ 15 दिनसम्म चाहिँ टाइम छ। 15 दिनसम्म उहाँले हेरेर विचार गरेर अनि निर्णय दिने भन्ने चाहिँ जुन समय छ त्यो 15 दिन नआइपुगिकन त्यो अर्को कोर्स लिइहाल्यो राजनीतिले, होइन? त्यो कुरा हुनु हुँदैन थियो वास्तवमा। त्यो कुरा चाहिँ नि यो स्वाभाविक रूपमा उठ्छ कि अब कतिपय प्रश्नमा तुरुन्तै जानकारी गराइदिने, कतिपय प्रश्नमा लिङ्गरिङ गर्ने, तर अब चाहिँ त्यो प्र्याक्टिस त्यो थिएन, त्यो भयो। तर अब संवैधानिक रूपमा गलत भयो भन्ने कुरा संवैधानिक रूपमा चाहिँ गलत भइहाल्यो भन्न चाहिँ सकिएन, किनभने संविधानले 15 दिनसम्म टाइमै दिएको छ। के भएको कसो भएको सभामुखले हेर्ने, त्यसलाई वाच गर्ने, त्यसलाई चाहिँ छानबिन गर्ने, हेर्ने भन्ने कुरा होला त्यो, होइन? त्यही कुरा सम्बन्धित पार्टी बुझ्ने, निर्वाचन आयोग बुझ्ने, सबै बुझ्ने, संसदीय दल बुझ्ने, अब चाहिँ उहाँले पनि अध्ययन गर्ने भन्ने कुरा होला, त्यसलाई त्यही बुझिन्छ, त्यही अनुमान गर्न सकिन्छ। तर प्र्याक्टिस चाहिँ त्यो थिएन। तर संवैधानिक रूपमा गलत भयो भन्न सकिन्न, किनभने 15 दिन त अधिकारै थियो, तर 15 दिन नपुग्दै त्यो चाहिँ नि अवस्था आयो कि उहाँले अब रिक्त भनेर भन्नै नसक्ने अवस्था आयो।
जस्तो डाक्टर साहब, अब तपाईँबाटै सुरु गरौँ। अब एमसिसी तपाईँहरू अघिल्लो कार्यकालमा चाहिँ प्रधानमन्त्रीमा केपी शर्मा ओली हुँदा एमसिसी छिटो ल्याउनु पर्छ, पास गर्नुपर्छ भन्ने लाइनमा हुनुहुन्थ्यो, त्यही खालका पुस्तकहरू पनि सार्वजनिक भएका छन् विगतका। अब अहिले आएर तपाईँहरू चाहिँ एमसिसीको विरुद्धमा हुनुहुन्छ, के हो त एमसिसीमा ठ्याक्कै तपाईँहरूको स्ट्यान्ड?
यो एमसिसी वास्तवमा नेपालमा धेरै यसको बारेमा बहस भएका छन्, धेरै प्रश्नहरू उठे र यस्ता प्रश्नहरू अब उठे, यसमा पब्लिक कन्भिन्सै छैन र कुनै पनि दलले पब्लिकलाई कन्भिन्स नगरिकन कुनै पनि काम गर्छ भने जबरजस्ती गर्छ, पब्लिकले प्रतिवाद गर्छ। त्यसकारण एमसिसी जो जसले गर्यो, खास गरिकन एमसिसी गर्ने बेलामा प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो, अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्की हुनुहुन्थ्यो, परराष्ट्र मन्त्री कृष्णबहादुर महरा हुनुहुन्थ्यो, उहाँहरू गठबन्धन सरकार थियो, उहाँले एमसिसी गर्नुभयो। त्यो एमसिसी उहाँले नपढिकन गरे, गाँजा खाएर गरे, त्यति बेला किन नपढेको? पछि जब एमसिसीको बारेमा बहस भयो अनि उहाँले फेरि राजनीतिक समीकरण के के मिलेन, फेरि त्यसलाई टेबल गर्न मान्नु भएन। टेबल के थियो भने त्यति बेला सरकारको भने टेबल गर, निर्णय छ संसदले गर्छ भन्ने थियो। तर पछाडि जब हामीले हाम्रो कार्यदल गठन गऱ्यौँ, भीमराल, झलनाथ खनाल र प्रदीप ज्ञानी, त्यहाँ त धेरै हिडन सम्झौताहरू भएर रहेछ, भित्र बाहिर नआएका तर भित्र भएका सम्झौताहरू। ती सम्झौताहरूका बारेमा जब आम पब्लिकमा प्रश्न उठिसके पछाडि ती कुराहरूको एक एक भेरिफाई नभएसम्म, ती कुराहरूको एक एक रेस्पोन्स नभएसम्म यही अवस्थामा एमसिसी संसदबाट नम्बर त उहाँहरूसँग छ, पास गर्न सक्नुहोला, तर जनताले यसको जवाब चाहिँ खोजिरहन्छ। किनभने हिजो तपाईँले कतिपय भित्र गरेका सम्झौताहरू बाहिर ल्याउँदै ल्याइदिनु भएन, तर पछि नेकपा एमाले तत्कालीन नेकपाले कार्यदल बनाइसके पछाडि ती कुराहरू बाहिर आए। अब एमसिसी उहाँको अस्तिको न्यूनतम साझा कार्यक्रम पनि एमसिसीको उल्लेख गर्नुभएको छैन, सायद ल्याउनुहुन्न होला। अब नल्याउँदा आम पब्लिकको विषयमा नि एमसिसीको बारेमा विभिन्न खालका बहसहरू भइराखेको र एमसिसीको सन्दर्भमा खास गरी फिलिपिन्समा, श्रीलङ्कामा र अफ्रिकाका एक दुईवटा देशहरूमा यसका बारेमा केही प्रश्नहरू उठेको हुँदाखेरि अब यो छलफल कसरी आउँछ संसदमा हामीले हेर्नुपर्छ। अहिले नेकपा एमाले अफिसियली धारणा बनाएको कुरा जसरी तपाईँले मलाई सोध्नुभयो म जवाफ दिने ठाउँमा छैन, तर मलाई के लाग्छ भने यसका सन्दर्भमा उठेका यता दर्जनौँ प्रश्नहरूको सम्बोधन नगरिकन छापामार शैलीमा एमसी संसदमा प्रस्तुत गर्न खोजियो भने त्यो संसदमा अर्को दुर्भाग्यपूर्ण स्थिति चाहिँ निम्ताउँछ।
डाक्टर साहब, यो विषय अलिकति सेलाएको थियो। यही हप्ता चाहिँ एमसिसीका उपाध्यक्ष फातिमा सुमार नेपाल आउने भएपछि यो विषय अलि उचालिएको छ। यसमा चाहिँ ठ्याक्कै के हो त तपाईँको धारणा चाहिँ?
यसो छ, के छ भने मान्यज्यूले जुन भन्नुभएको छ त्यसमा म पनि सहमत छु कि यो नेपाली जनताले व्यापक रूपमा यो चाहिँ प्रश्न गरिरहेका छन् कि यसमाथि काफी जिज्ञासा पनि छ कि एमसीसी के हो वास्तवमा। एमसीसीको चाहिँ नि यसको भविष्य, यसको स्ट्राटेजी हैन, यसको चाहिँ यो कहाँसम्म ठोकिन्छ त? यो एमसीसी गर्नुपर्ने कारण के हो? त्यो नेपालले चाहिँ जुन सहमति गरेको छ र जुन सहमतिबाट अनुदान प्राप्त गर्ने भन्ने कुरा गरेको छ, त्यो यसबारेमा काफी जिज्ञासाहरू छन्, प्रश्नहरू छन्। यो काफी प्रश्नहरूको समाधान जरुरी छ। यद्यपि सरकारले 11 बुँदामा ती कुराहरू चाहिँ पठाएको छ, आफ्नो चासो व्यक्त गरेको छ, अवस्था छ, त्यो चासो स्वाभाविक रूपमा व्यक्त गरेको छ र त्यसको जवाफ आउला नै। त्यसको जवाफ चाहिँ नि आउला, त्यो जवाफ चाहिँ अब सन्तोषजनक हिसाबले जवाफ प्राप्त भयो भने एमसीसी अगाडि बढ्न सक्छ हैन। त्यसमा चाहिँ अब मलाई लाग्छ नेकपा एमाले पनि त्यो असहमत हुँदैन, किनभने तत्कालीन प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि संसदमा आफूले चाहिँ सम्बोधनमै भन्नुभएको थियो, अब एमसीसी चाहिँ यहाँ पेस हुन्छ, कार्यसूचीमा सभामुखजीले राख्नुहुन्छ, उहाँले टेबल गर्नुहुन्छ, हामी ताली बजाउँछौँ, सकियो कुरा भनेर चाहिँ उहाँले त्यतिकै चाहिँ व्यापक बृहत चाहिँ बहस गरिरहन पनि जरुरी छैन। यसमा हामी चाहिँ अन्डरस्टुड छौँ, हामीलाई सारा जानकारी छ, यो चाहिँ मुलुकको हितमा छ, यो अग्रगमनमा छ, यो कुनै प्रतिगमन पनि ल्याउँदैन, यो कुनै खतरा पनि छैन र राष्ट्रियताको विरुद्धमा अहितमा यो छैन, छँदा पनि छैन भन्ने अभिव्यक्ति उहाँको संसदमा अहिले रेकर्ड पनि छ हैन, संसदमा रेकर्ड छ र मिडियाहरूसँग त्यो रेकर्ड पनि छ। त्यसले गर्दाखेरि मलाई लाग्छ त्यहाँसम्म पुग्नु पनि पर्दैन र एमाले र काङ्ग्रेसले यो चाहिँ सहमतिका साथ एमसीसीलाई अगाडि बढाउँछन्। यद्यपि मान्यज्यूको जस्तो रिजर्भेसन मेरो पनि छ र धेरैको छ, काङ्ग्रेसभित्र पनि प्रशस्त रिजर्भेसन छ, एमालेभित्र पनि प्रशस्त रिजर्भेसन छ। स्वाभाविक रूपमा नेपालको राष्ट्रिय राजनीतिमा नेपाली काङ्ग्रेस र चाहिँ नेकपा एमाले भनेको चाहिँ यही चाहिँ यस्ता कुराहरूमा अलि बढी जिम्मेवार पार्टी र शक्तिहरू पनि हुन् हैन। तर त्यसले गर्दा त्यो चाहिँ रिजर्भेसन स्वाभाविक रूपमा ती पार्टीका नेतामा, सांसदमा, जनप्रतिनिधिहरूमा स्वाभाविक रूपमा आउँछ, आउने विषय पनि हो। तर त्यसले गर्दा अब यो हेरौँ कि यो अब हेर्दै जाँदा त यसका चाहिँ आशंकाहरू धेरै पनि छन्। कतिपय कुरामा यो बिआरआईको अगेन्स्टमा है, बिआरआईको काउन्टरमा चाहिँ ल्याएको रणनीति हो भन्ने पनि कुरा गरिन्छ होइन। त्यसले गर्दा अब त्यो बिआरआईको हो कि होइन भन्ने कुरा चासो पनि अब एउटा चर्चा र बहसको विषयमा छ। अब त्यो 11 बुँदा कसरी त्यसको चाहिँ नि रेस्पोन्स गभर्मेन्ट अफ चाहिँ युएसएले कसरी गर्छ, अमेरिकन सरकारले कसरी गर्छ, त्यसमा भर पर्ला। त्यो नेगेटिभ आयो भने या पास हुने कुरा छैन। त्यो 11 बुँदामा सोधिएको प्रश्न, 11 बुँदामा प्रश्न सोध्ने भन्ने कुरा शेरबहादुर देउवा र चाहिँ नि हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवाजी र चाहिँ केपी शर्मा ओलीजी भूतपूर्व प्रधानमन्त्री बिच भेटघाटबाट यी 11 बुँदामा सोध्ने र त्यसमा चाहिँ आपत्तिजनक कुरा आएन, सन्तोषजनक रिप्लाई आयो भने त्यसलाई अगाडि बढाउने भन्ने कुरा अन्डरस्ट्यान्डिङ पनि छ भन्ने बुझ्दैछु म होइन। हाम्रो बुझाइ त्यो छ। त्यसका लागि चाहिँ ज्ञानेन्द्र बहादुर कार्कीले पहिले नै भेटेर पूर्व प्रधानमन्त्रीज्यूलाई केपी शर्मा ओलीजीसँग 3 घन्टा बसेर यस सम्बन्धी छलफल पनि भएको छ होइन। त्यही लाइन अनुसार त्यो 11 बुँदामा सोधनी भएको छ र त्यसको रेस्पोन्स आउला, पोजिटिभ आयो भने अगाडि बढ्ला, आएन भने त्यसको अरू चाहिँ बहस र छलफल अगाडि बढ्दै जाला भन्ने मलाई लाग्छ।
जस्तो यो फातिमा सुमारको भ्रमणलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो?
अनि विदेशका अब विभिन्न संस्थाका प्रमुखहरूले बेला बेला नेपाल भ्रमण गर्ने कुरा, विदेशी आउने कुराप्रति नै हामी धेरै आत्तिने कुरा, उत्तेजित हुनुपर्ने कुरा, प्रतिक्रिया व्यक्त गरिहाल्नुपर्ने त्यस्तो हतारो गर्नु हुँदैन।
छैन।
किनभने यस्तो ग्लोबल पोलिटिक्समा तपाईँको एकअर्काका मान्छेहरू आउने कुराहरू, भेटघाट गर्ने कुरा, डायलग गर्ने कुरा, संवाद गर्ने कुरा यो स्वाभाविक रूपमा चलिरहने प्रक्रिया हो। तर मूलभूत कुरा के हो भने तपाईँले तपाईँको देशको इन्ट्रेस्टलाई कतै बन्धक राखेर सम्झौता गर्नुभयो भने त्यो चाहिँ गलत हुन्छ, त्यो चाहिँ स्वीकार्य हुन्न। त्यसकारण एमसिसीको सन्दर्भमा अमेरिकाले यसलाई पास गराउने कुरा, अगाडि बढाउने कुरा, यसको लबिङ गर्ने कुराहरू गरिरहन्छ, नेपालमा यसको पक्षमा वकालत गर्ने, यसको पक्षमा आफ्नो बहस गरिरहन्छ। तर मूलभूत रूपमा हामीले हेर्नुपर्ने कुरा के हो भने नेपालको राष्ट्रियतालाई कमजोर बनाउने स्थिति भयो भने हामी त्यसमा अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले हाम्रो लागि अहिले प्रमुख कुरा के हो होला भने नेपालको राष्ट्रियता जोगाउने कुरा नै प्रमुख होला नि, नेपालको संविधानले बोलेका कुराहरूलाई नै रक्षा गर्ने कुरा प्रमुख होला नि, असंलग्न परराष्ट्र नीतिलाई अवलम्बन गर्ने कुरा प्रमुख होला नि।
एक्ज्याक्टली।
दुईटा ग्लोबल पावरका बिचमा तपाईँ अवस्थित हुनुहुन्छ नि, यहाँ बसेर तपाईँ दायाँ बायाँ गरेर कहिले यता कहिले उता गरेर पार लाग्न सक्नुहुन्छ? आज जियोग्राफिक पोलिटिक्स यति डेन्जर हुन्छ। अफगानिस्तानको अवस्था हेर्नु भएको छैन तपाईँले, कतिपय देशहरूको अवस्था हेर्नुभएको छैन, कति खतरनाक हुन्छ भौगोलिक राजनीति। त्यसकारण यस्ता विषयमा नेपालले अपरिपक्व ढङ्गले प्रतिक्रिया व्यक्त गर्ने कुरा त कसैले पनि गर्नुहुन्न। हामी यसमा संसदमा कसरी प्रवेश गर्छ, अमेरिकाले कस्तो रेस्पोन्स गर्छ, त्यहाँभित्र भएका हिडन एग्रिमेन्टहरूको बाहिर आउँछ कि आउँदैन, त्यहाँ त अध्ययन गर्नुभएको छ भीमराजजीहरूले, त भोलि उठाउनुहुन्छ संसदमा उहाँले, ती कुराहरू सार्वजनिक हुन्छ कि हुँदैन। यत्रो विषय र वस्तु आइसके पछाडि यसको बारेमा हामीले पारदर्शी ढङ्गले नै जनतालाई बताउनुपर्छ के गर्ने भन्ने कुरा। तर छापामार शैलीमा नियमहरू उल्लङ्घन गरेर प्रतिनिधि सभाका अनि हतार हतारमा जबरजस्ती संसदमा पास गर्ने प्रपञ्च गरियो भने मलाई लाग्छ त्यो सही हुँदैन र त्यो हामी सकभर अन्तिम सास चलिसम्म त्यो काम चाहिँ गर्न दिँदैन।
तपाईँहरू त उहाँ डाक्टर साहबले भने जस्तो संसदमा ल्याउने अनि सबैले ताली बजाउने भन्ने लाइनमा हुनुहुन्थ्यो।
अनि त्यहाँ कसले के बोल्यो त्यता नजाउँ। संसदमा मैले भने नि जति पनि प्रश्नहरू उठेका छन्, जति पनि विषयवस्तु उठेका छन्, जनताको जति पनि चासो छन्, त्यो चासोलाई पारदर्शी ढङ्गले सम्बोधन नगरेसम्म एमसीले जबरजस्ती संसदमा अहिले त के छ छापामार स्टाइल छ क्या, तपाईँ कस्तो गर्नुहुन्छ भने सुन्नुहोस् न, सुन्नुहोस् न, हाम्रो अध्यक्षसँग हामीले प्रश्न ठाउँ छन् नि, संसदको बैठक राख्नु पर्दैन केपी शर्मा ओलीले पहिला आफ्नो पार्टीको धारणा एमसीको बारेमा के हो भन्ने कुरा उहाँले संसदमा जनाउदिने भन्दा पहिला बैठक त राख्नु होला त, त्यो राख्नुपर्छ त।
तपाईँले बोलेर हुन्न, तपाईँको अध्यक्षले जे भन्यो तपाईँहरू त्यसैमा ताली लाएर हिँड्ने हो फेरि। तपाईँहरू राख्दा पनि तपाईँहरू त्यो सोध्न सक्ने ऊ त राख्नुहुन्न फेरि,
त्यहाँ हामीले पुरै प्रश्न राख्दैनौँ। किन किन के तपाईँले अनुमान गरेर आधारमा कुरा गर्दै हुनुहुन्छ, किन सोध्दैन हामीले प्रश्न, किन नसोध?
विगतमा देखिएछ त फेरि।
दर्जनौँ प्रश्न सोधेर आएका छौँ दलभित्र, तर हामी अनुशासनमा बस्छौँ। हामी चर्केर मिडियामा बोलेर, नेतालाई अपमान गरेर, दलको अनुशासन उल्लङ्घन गरेर लोकतन्त्रको अलग गर्दैनौँ। हामी हाम्रै दलभित्र हामी प्रश्न उठाउँछौँ र यसको बारेमा मलाई के लाग्छ भने दलभित्र छलफल हुन्छ, छलफलमा हामी प्रश्नहरू उठाउँछौँ र चित्त बुझ्दो जवाफ नआएसम्म एमसिसीको बारेमा यत्र प्रश्नहरू उठिसके पछाडि सहज ढङ्गबाट यो अगाडि बढ्ने देखाइँदैन। मेरो सरकारलाई के आग्रह छ भने जति पनि प्रश्नहरू उठेका छन् यसलाई एकदम पारदर्शी ढङ्गबाट जनताको राख। तर मैले सुन्दैछु 23 गते बैठक बोलाइयो, 29 गतेभित्र पास गर्ने, रातारात पास गर्ने, जबरजस्ती पास गर्ने, मार्शल लगाउने, अनि एउटा मन्त्री गएर माथि रोस्टरमा पढ्ने, तल ताली हान्ने खालको काम गतिविधि गऱ्यौँ भने हामी पनि त्यही संसदमा छौँ। यति चाहिँ हेक्का होस्।
डाक्टर साहब, यसमा तपाईँको धारणा के हो?
एमसिसीको बारेमा
थप अब उहाँले भन्नुभयो नि अब 23 गते नै संसद बोलाइयो, एमसिसीको उपाध्यक्ष पनि नेपाल आउँदैछन्, त्यही भएर फेरि रोकिएको संसद हतार हतार बोलाइयो कि के हो त यो विषयमा?
हजुर होइन, एमसिसीको उहाँले भन्नुभयो, म सहमत छु। एमसिसीको उपाध्यक्ष नेपाल आउनु कुनै ठुलो कुरा होइन, यो चाहिँ डिप्लोमेसीमा यो चाहिँ भइरहन्छ। के छ भने अब त्यो मान्छे आउने जाने, सरकारका दूत, सरकार चाहिँ प्रमुख, अब मन्त्री होइन, जिम्मेवार मान्छेहरू, मिनिस्ट्री अफ चाहिँ फरेन एफेयर्सका चाहिँ पदाधिकारीहरू, मन्त्री सचिवहरू आउने जाने त्यो कुनै ठुलो कुरा होइन। यो चाहिँ जति आउने जाने भयो त्यति नै राम्रो हुन्छ, सम्बन्ध सुमधुरताको कुरा पनि छ। यसलाई नेगेटिभली मात्रै नहेर्नु, पोजिटिभ चाहिँ नि एस्पेक्टबाट पनि हेर्न सकिन्छ यसलाई, किन त्यो एउटा सम्बन्धको कुरा पनि आउँछ। जहाँ सम्बन्ध राम्रो छ त्यहाँ बढी आवत जावत हुन्छ भन्ने मिनिङमा पनि योलाई हेर्न सकिन्छ, केही छैन। तर त्यही हो, छापामार शैली भन्ने कुरा चाहिँ अब त्यो अब स्वाभाविक रूपमा यस्ता कुराहरू जसले नेपालको दीर्घकालीन चाहिँ नि असर र प्रभाव पार्ने विषय हुन्छन्, चाहे सकारात्मक चाहे नकारात्मक प्रभाव। यो सकारात्मक पार्छ कि नकारात्मक प्रभाव पार्छ भन्ने कुरा पहिले त हाउस कन्भिन्स हुनु पर्यो होइन। हाउसभन्दा अगाडि यो नेपाली जनजनमा पनि यो कुराहरू आम चासो, जिज्ञासा र प्रश्नको रूपमा यो छ। यसलाई चाहिँ राज्यले, सरकारले चाहिँ नि यसलाई कन्भिन्स गर्न सक्नु पर्यो होइन। यो चाहिँ वास्तवमा हो कि होइन, त्यो आइपिएसको यो अङ्ग पनि हो कि होइन भन्ने कुरा पनि उठेको छ नि त होइन। इन्डो पेसिफिक स्ट्राटेजीसँग यसको रिलेसन छ कि छैन, यो अमेरिकाको जुन इन्डो पेसिफिक स्ट्राटेजी छ यसमा यो सम्बन्धित छ कि छैन भन्ने कुरा पनि त छ त्यहाँ उठेको। तर राज्यले चाहिँ प्रश्न पार्नुपर्ने हुन्छ, धेरै जिज्ञासाहरू छन्। यसलाई छापामार शैलीको रूपमा चाहिँ गरेर सम्भव छैन। छापामार शैली त बेला बेलामा सरकारले ताक पर्दाखेरि नि कसैले बाँकी पनि राखेनन् होइन। संवैधानिक नियुक्ति गर्ने बेला भयो, नियुक्ति बहुमत भएन, झ्याट्टै
अध्यादेश ल्याएर
संसद चाहिँ नि टुङ्ग्याइयो, अध्यादेश आयो, 38 जना पदाधिकारीको एकैचोटि 3 जनाको बहुमत, 3 जनामा कोरम पुगेर 2 जनाले पनि निर्णय भयो, नियुक्ति भयो होइन। त्यसले गर्दाखेरि ताक पर्दा उहाँले पनि यताबाट पनि उताबाट पनि जताबाट पनि त्यो भइरहने प्र्याक्टिस यो चाहिँ स्वाभाविक मानिन्न यसलाई, चाहे काङ्ग्रेसले गरोस्, चाहे एमाले गरोस्, चाहे कसैले गरोस् होइन, त्यो चाहिँ राम्रो मानिन्न। र त्यसमा पनि यो मैले भनिसकेँ, दीर्घकालीन हित गम्भीर राज्यलाई, राष्ट्रलाई गम्भीर यो असर वा प्रभाव पार्ने विषय हो कि होइन भन्ने कुरा एउटा कुरा छ। र त्यसमा हो कि होइन भन्ने कुरामा पहिले चाहिँ छलफल हुनु पर्यो, बहस चल्नु पर्यो। र हो रहेछ भने पनि यसले त्यो असर र प्रभाव पार्ने हो कि होइन त नकारात्मक रूपमा, त्यो हेर्नुपर्ने। यदि नेपाललाई गम्भीर दीर्घकालीन रूपमा अथवा अल्पकालीन रूपमा जुनसुकै रूपमा भए पनि यसलाई असर र प्रभाव चाहिँ नकारात्मक रूपमा पर्दैन, पार्दैन भन्ने कुरा कन्भिन्स भयो भने यो पास हुन्छ, स्वाभाविक रूपमा छलफलको विषय बन्छ, पास हुन्छ, यसलाई ठुलो कुरा भएन। होइन अन्यथा भएन भने यसबारेमा प्रश्न हुनुपर्ने धेरै कुराहरू जिज्ञासा हुन सक्छन्। राज्यले प्रश्न हुन जरुरी छ। एउटा सरकारले सम्झौता गर्यो होला, तर अर्को सरकारले त वास्तवमा त बुझ्न सक्थ्यो नि।
जस्तो यो जसरी जनताहरूले अब यो एमसिसी पास भयो भने अमेरिकन सेनाहरू आउँछन् भनेर जुन खालको प्रचार गरिएको छ, त्यो चाहिँ के हो त?
यो त अमेरिकन सेना आउने भन्ने कुरा यो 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 दुष्प्रचार हो। वास्तवमा त्यो त्यस्तो हुन्न। अमेरिकन सेना नै आउने भन्ने कुरा यसमा छैन होइन, यसमा कुनै सन्धि सम्झौतामा पनि छैन। तर त्यसलाई अनुमान नगरौँ, यसलाई अमेरिकी सेना या के भनेर आउँछ त। अब आउनै चाह्यो भने उसले त्यो केही यो पासै गर्नु पर्दैन, त्यसै पनि अमेरिकन सेना पुगेको उदाहरणै छ। अब बर्माको सरकारलाई पनि हेरौँ, अब सैनिक सरकारसँग सहकार्य गरेर कति हतियार बेचेर अमेरिकाले होइन त्यो पनि गरेको छ। अब तालिबानको कुरा हेरौँ, अफगानिस्तानकै कुरा हेरौँ, आउने र जाने कुरामा त्यहाँ उसलाई कसैको पर्मिसन पनि चाहिएको अवस्था छैन। त्यसले आउनै चाह्यो भने त्यो नरोक्ला, तर त्यस्ता कुराहरू कल्पना नगरौँ कि त्यो हाम्रो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धको कुरा हुन्छ, हाम्रो डिप्लोमेटिक चाहिँ प्रोटोकलको कुरा हुन्छ, डिप्लोमेटिक चाहिँ एउटा रिलेसनको कुरा हुन्छ होइन, इन्टरनेसनल द्विपक्षीय सम्बन्ध बहुपक्षीय सम्बन्धको कुरा आउँछ नि, त्यो बाइलेटरल मल्टिल्याटरल रिलेसनको कुरा आउँछ। त्यसलाई चाहिँ त्यसरी भावावेशमा सेन्टिमेन्टलमा आएर अमेरिकन सेना आर्मी नै आएर यहाँ चाहिँ सारा चाहिँ रुमल्लिहाल्छ, यहाँ चाहिँ हाहाकारै मचाउँछ भन्नेतिर नजाउँ, यो चाहिँ दुष्प्रचार हो होइन। तर के छ भने धेरै कुरा बुझ्नुपर्छ। मान्यज्यूले भन्नुभयो जस्तो यो चाहिँ सेन्सिटिभ विषय चाहिँ हो होइन। 57 अरब मात्रै ठुलो कुरा होइन एउटा राष्ट्रको जीवनमा। एउटा राष्ट्रको जीवनमा 57 करोड त त्यस्ता पचासौँ अरब त जापानले पनि दिएको छ पटक पटक होइन, चाइनाले पनि गरेको छ, इन्डियाले पनि गरेको छ, अमेरिकाले अरू इस्युमा पनि गरेको छ, युरोपियन कम्युनिटीले पनि गरेको छ, कन्ट्रीहरूले पनि। तर पनि के हो भने पैसा ठुलो कुरा छैन, सबभन्दा ठुलो कुरा राष्ट्रियताको कुरा हो, सबभन्दा ठुलो कुरा हाम्रो चाहिँ स्वतन्त्र अस्तित्वको कुरा हो। त्यसले गर्दा एउटा राष्ट्रियताको प्रश्नमा, एउटा राष्ट्रको जीवनमा, एउटा चाहिँ राष्ट्रमाथि चाहिँ पर्न सक्ने गम्भीर असर र प्रभावका विषयमा त्यसका चाहिँ ती प्रभावलाई सकारात्मक रूपमा नकारात्मक रूपमा हामीले हेर्ने र चाहिँ त्यो एउटा बहसले एउटा चाहिँ निप्टारा गर्नुपर्ने, एउटा निष्कर्षमा पुग्नुपर्ने अवस्था स्वाभाविक रूपमा संसदमा उठ्छ। त्यो एउटा बहसको विषय बन्छ र त्यो तुरुन्त ल्याउने ताली पिटिहाल्ने भन्ने कुरा सम्भव पनि म देख्दिनँ। तर पनि त्यसलाई अमेरिकन सेना नै आउँछ र इग्नोर गर्नुपर्छ भन्ने कुरा पनि होइन। र धेरै चासोहरू हामीले चाहिँ नेपाल गभर्मेन्टले पठाएको पनि छ, त्यसलाई रेस्पोन्स कसरी आउँछ त्यो हेरौँ, त्यसपछि पनि धेरै कुरा क्लियर हुन्छ। त्यो रेस्पोन्स कसरी हुन्छ चाहिँ नि अमेरिकन सरकारबाट त्यो त आउला, मलाई लाग्छ त्यो संसद बस्नुभन्दा अगाडि नै आउला र संसद बस्दा नबस्दै त्यो कार्यसूची संसदको कार्यसूचीमा समावेश हुनुभन्दा अगाडि नै आइपुग्ला होइन। त्यसो भएर आयो र सकारात्मक रूपमा त्यति आपत्तिजनक लागेन भने स्वाभाविक रूपमा चाहिँ त्यो अगाडि बढ्ला
डाक्टर साहब, अब अन्त्यमा तपाईँका केही कुराहरू छन् भने?
होइन, खास अब त्यसमा केही कुरा छैन। अब एमसिसीको सन्दर्भमा हामीले धेरै बहस गर्दै पनि आएको, कतिपय यसका बारेमा अलि बढी प्रचारहरू पनि भए, कतिपय हामीले बुझ्ने पनि कुराहरू पनि भए र कतिपय समयमा हाम्रा सरकारहरू पारदर्शी नभएको कारणले प्रश्नहरू उठिराखेका छन्। किनभने हामीले यस्ता कुराहरू जति सक्दो बढी जनतालाई पारदर्शी रूपमा बुझाउनुपर्छ, तर हाम्रो पारदर्शिता एकदमै कमी देखिएको छ।
भन्नुपर्छ।
हामी अहिले नेपाल एउटा विकासको फेजमा छ। यो विकासको फेजमा भइरहेको बेलामा हामीले अन्तर्राष्ट्रिय शक्तिहरूसँग, अन्तर्राष्ट्रिय मतलब समुदायसँग हामीले सहयोग लिने कुरा यो अन्यथा होइन, तर हामीले बुझ्नै पर्ने कुरा के हो भने यसले नेपालको राष्ट्रियतालाई कमजोर बनाउँछ भने त्यस्ता सहयोगहरू हामीलाई अस्वीकार्य हुन्छन्। त्यस कारण यसमा धेरै लामो जानुपर्ने स्थिति छैन। मलाई लाग्छ यसको बारेमा धेरै पर्याप्त बहस पनि भएको छ। अब संसदमा कसरी उहाँहरूले ल्याउनुहुन्छ, कसरी छलफल हुन्छ, उठेका विषयहरू कसरी प्रस्तुत गर्नुहुन्छ, अमेरिकाको के रेस्पोन्स हुन्छ, त्यस पछाडि यसका बारेमा धेरै छलफलहरू अगाडि बढ्नेछन् र यी कुराहरू अगाडि बढ्नेछन् या बढ्दैनन्, ती कुरा त्यहीँ नै संसदमै, अब फैसला संसदमै हुन्छ भन्ने लाग्यो, किन लामो समय संसदमा आएन।
फैसला त संसदैमा हुन्छ
अब संसदमै फैसला होला, संसदमै आउला, संसद छलफल होला, तर पनि उहाँले जुन नियतका साथ ल्याउन खोज्दै हुनुहुन्छ नि, यो समयलाई एकदमै घचट्ने घचट्ने लगेर अन्तिममा अनि हतारमा पास गर्ने, जबरजस्ती पास गर्ने जुन प्रपञ्च रचिरहनु भएको छ त्यो चाहिँ गलत हुन्छ र त्यसले चाहिँ संसदमा मुठभेडको स्थिति पैदा गर्छ र भोलि जनता पनि त्यसका बारेमा बोल्न बाध्य हुन्छ र जनताको फेरि तागत सडकमा निस्क्यो भने अब हामीले गुठी विधेयक बुझाउन नसक्दा कति समस्या भयो। अझै त गुठी विधेयकभन्दा गम्भीर संवेदनशील राष्ट्रियताको भावनासँग जोडिएको विषय छ। यसमा म सरकारलाई पनि ठट्टाको रूपमा कसैसँग कमिटमेन्ट गरिहालेका छौँ, पुरा गरिहाल्नुपर्छ भन्ने आधारमा, हिजो गठबन्धन बनाउनका लागि कोही हामीले ओड दिएका छौँ भने तपाईँहरू ओड पुरा गर्ने आधारमा यस्तो विषयमा खेलाइची नगर्नुहोस्, मेरो विनम्रतापूर्वक आग्रह छ। अब पुष्पकमल दाहालजी त कहिले के बोल्नुहुन्छ कहिले के बोल्नुहुन्छ, उहाँ खासै टुङ्गो छैन होइन। अब उहाँले आफैले गर्नुभयो, मैले त्यही भएर भने गाँजा खाएर गर्नुभयो त्यति बेला गर्ने बेलामा, फेरि पछाडि होइन भन्नुभयो। त्यस कारणले हाम्रो नेताहरूको धरातल पनि बुझिन्छ नि। अब उहाँले के बोल्नुहुन्छ मलाई चाहिँ त्यति धेरै चासो छैन, उहाँले जे पनि भन्न सक्नुहुन्छ, तर नेपाली काङ्ग्रेसका साथीहरू यसमा गम्भीर बन्नुहोस् है। यो राष्ट्रियतासँग जोडिएको विषय छ, जनताको भावनासँग जोडिएको विषय छ। जनता यसमा अहिले एमसिसीको बारेमा कन्भिन्स छैनन्। अब कन्भिन्स कसरी जनतालाई गर्ने भन्ने सन्दर्भमा हामीले गर्नुपर्छ, त्यो संसदले गर्नुपर्छ, सरकारले गर्नुपर्छ, दलहरूले गर्नुपर्छ।
हो।
त्यसका लागि दल र संसदका बिचमा छलफल हुनु पऱ्यो र यो सबै कुराहरू पारदर्शी हुनु पऱ्यो। अनि मात्र सबै ठाउँमा नागरिक समाज, मिडिया सबैले यो नेपालको हितमा छ। अब के के मान्छे त यो कोही त फेरि विरोधै गर्ने नाममा पनि एउटा बजार क्रिएट गरेका मान्छेहरू हुन्छन्, त्यस्ता मान्छेहरू नबोलाउन्। तर आम रूपमा मूलभूत रूपमा मोर देन 50% पिपुलले यसको बारेमा के धारणा बनाउँछ, त्यसको आधारमा हामीले अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई।
डाक्टर साहब अन्त्यमा,
अनि अन्त्यमा यो अब एमसिसीकै अन्त्यमा भन्नुहुन्छ भने त अब यही कुरा हो होइन। वास्तवमा यसलाई बहस चाहिँ स्वाभाविक रूपमा संसदमा यो बहसको विषय बन्छ र संसदले अनुमोदन गर्न चाहे अनुमोदन हुन्छ।
समग्र बहसको अन्त्यमा।
बहुमतको कुरा पनि संसदको बहुमत भनेको नेपाली जनताकै रिप्रेजेन्टेसन हो होइन, प्रतिनिधित्व हो, त्यसमा कुनै आपत्तिको विषय भएन, स्वाभाविक रूपमा अगाडि बढ्छ। र अहिले सबभन्दा ठुलो कुरा भनेको अन्त्यमा भन्नुपर्ने कुरा हो भने नेपालको राजनीतिक स्थिरताको कुरा हो। नेपालमा वास्तवमा चाहिँ नेकपा एमाले र माओवादी केन्द्र मिलेर जसरी चाहिँ चुनावमा कार्यगत एकता भयो र पछि एकीकरण पनि भयो र दुई तिहाई बहुमतको हाराहारीमा चाहिँ सरकार बन्यो। नेपालको चाहिँ राष्ट्रिय राजनीतिको स्थिरता र समृद्धिको यात्रामा एउटा यो फराकिलो राजमार्गको रूपमा हामीले लिएका थियौँ होइन। अब त्यो पछि चाहिँ तुषारपात भयो, त्यो चाहिँ अब विभिन्न कारणले भयो। नेपालको राजनीतिमा पार्टीको टुटफुटको इतिहास चाहिँ वास्तवमा काङ्ग्रेसमा कम्युनिस्टमा यो चाहिँ नि अस्वाभाविक रूपमा हुँदै आएको घटना पनि हो। तर त्यो दुर्भाग्यपूर्ण अवस्था रहँदा रहँदै पनि पछि चाहिँ नि पार्टी माओवादी केन्द्र र एमाले अलग अलग भए। अहिले फेरि चाहिँ एमाले चोइटिएको अवस्था छ। त्योभन्दा अगाडि 59मा काङ्ग्रेस पनि चोइट्यो होइन। त्यसले गर्दाखेरि यसले राष्ट्रिय राजनीतिमा एउटा अस्वाभाविक अवस्था उत्पन्न गर्छ होइन। अस्वाभाविक अवस्था उत्पन्न हुन्छ, त्यो राम्रो कुरा भएन। तर पनि अझै पनि मौका छ कि नेपालमा चाहिँ अब अहिले शेरबहादुर देउवाको नेतृत्वमा सरकार छ, अब केही दिनभित्र मन्त्री परिषदले पूर्णता प्राप्त गर्ला र पक्ष र प्रतिपक्ष हिजो चाहिँ लामो समयसम्म सरकारको नेतृत्व गर्नुभएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू प्रमुख प्रतिपक्ष दलको नेता हुनुहुन्छ। अब चाहिँ त्यसले गर्दाखेरि अब सत्ता पक्ष प्रतिपक्ष धेरै पूर्व प्रधानमन्त्रीज्यूहरू यी दुईवटा पार्टीहरूमा हुनुहुन्छ। अहिले चाहिँ नि अब अर्को चाहिँ नि समाजवादी पार्टी, एकीकृत समाजवादी होइन, नेकपा एकीकृत समाजवादी पार्टी माधव नेपाल पूर्व प्रधानमन्त्रीज्यूको नेतृत्वमा त्यो पनि बनेको छ। अब उता चाहिँ नि पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ माओवादीको चाहिँ नेता। त्यसले गर्दाखेरि यहाँ के छ भने यस्ता अनुभवी र परिपक्व नेताहरू भएको चाहिँ नि मुलुकमा एउटा नेपाल जस्तो देशलाई शासनलाई सुशासनमा रूपान्तरण गर्ने कुरा त्यति ठुलो कुरा देख्दिनँ म। तर इच्छा शक्ति र सङ्कल्पको यहाँ चाहिँ अभाव छ। यहाँ चाहिँ बढीभन्दा बढी राजनीतिक स्वार्थले प्रेरित भयौँ हामी। राजनीतिक आफ्नो दलीय स्वार्थभन्दा माथि उठेर मुलुकको बृहत्तर स्वार्थका लागि आज सारा जनता यस्तो बेलामा पनि कोरोनाले भन्दा भोकले मर्ने हुन् कि भन्ने चाहिँ देखिएको अवस्था थियो होइन। अहिले बल्ल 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 चाहिँ भ्याक्सिनको अवस्था पनि अलिक केही सन्तोषजनक रूपमा अगाडि बढेको छ, बढ्दैछ। र पनि के छ भने नेपाली जनताले समृद्धिको आशा, शान्ति र स्थिरताको जुन सपना हो त्यसमा भरोसा गर्ने अवस्था सिर्जना भइसकेको अवस्था छैन। त्यसले गर्दा त्यो भरोसा अब यी पार्टीहरूले दिन सकुन् र यसले स्थिरता प्राप्त गरोस् र कम्तीमा आगामी आवधिक निर्वाचन, संसदीय, स्थानीय र प्रदेशको चाहिँ आवधिक निर्वाचनको अवधिसम्म सरकार र प्रतिपक्ष एउटा सहमतिका साथ मुलुक अगाडि बढोस् र यसले ढिलै भए पनि एउटा स्थिरता र समृद्धिलाई मार्ग प्रशस्त गरोस् र त्यो सम्भावनाका ढोकाहरू खोलुन्। मेरो हार्दिक शुभेच्छा छ। म यही कामना गर्छु, अपेक्षा राख्दछु।
हस्, महत्त्वपूर्ण समयको लागि दुवैजना डाक्टर साहबहरूलाई धेरै।
हस्, धन्यवाद। नमस्ते।
धन्यवाद।